अहिले त के भइरहेछ भने कांग्रेस कांग्रेससँग तर्सिरहेछ, एमाले एमालेसँग तर्सिरहेछ, बाहिरसँग होइन कि स्वतन्त्र पार्टीको कुरै होइन कि उसँग त्यहीभित्र तर्सिरहेछ।
कुन दिन पोल खोल्ला भनेर
कारण के भन्नु होला भने यहाँ कमिटीमा बसिरहेछ, अर्को पार्टीलाई भोट हालिरहेछ।
दीपक भट्ट लगायतलाई जुन पक्राउ गर्यो नि, त्यसपछि काहीँ न काहीँ यो कनेक्सन चाहिँ खुल्न सक्छ विगतका कर्तुतहरू भन्नेमा चाहिँ यसमा पनि छटपटी देखिन्छ।
सबै नेताहरूको पैसा चलाउने भनेको सबै माडवारीले। कारण के त ब्याङ्कमा राखे बाहिर आउँछ, माडवारीलाई ठ्याक्क चुनावको बेलामा चाहियो बेला माग्न पाइयो,
यो छानबिनको दायरा चाहिँ थप फराकिलो भएर फैलिने सम्भावना देखिन्छ डाक्टर साहब।
फैलिहाल्छ नि त। हिजो राज्य सत्तामा बसेका कुनै न कुनै पदमा बसेका र उनीहरूको नजिक बसेका मान्छेहरूले कुनै चाहिँ नकारात्मक कामहरू गरिरहेका छन् भन्ने छ।
यति बेला नेकपा एमाले चाहिँ कुन त्रासको अवस्थामा गुज्रिरहेको होला?
विभिन्न लोभी पापीहरू कमिटीमा आएका छन्, त्यो आएका कमिटी तिनीहरूले चाहिँ पार्टीलाई यति बदनामित गरे कि एमाले, कांग्रेस, माओवादी सबै यति बदनामित गरे कि सीमै भएन।
नेकपा चाहिँ के
त्यो त सिद्धिने अवस्था छ, असिद्धिने बाटोमा त्यो
कांग्रेस चाहिँ यति बेला सुध्रिने अवस्थामा देखिया छ कि ऊ पनि यथास्थितिमै देखिन्छ?
कांग्रेस झन् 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 गन्जाकोलमा छ नि कांग्रेस त।
विशेष महाधिवेशनबाट त अलिकति सुधारको लक्षण ल्याएको होइन,
कहाँ सुधारको तङ्ग्रिन त सहज, किनभने गगनलाई पुरानोले नेतै मान्दैनन् सबै त।
तङ्ग्रिन सकेन। कांग्रेस एमाले नेकपा नै रास्वपाप्रति ढोक्से थाप्ने
सब हिजो भन्नु न उहाँ माधव नेपाल र प्रचण्ड, त्यसपछि उहाँ क्या शेखर विराटनगरमा गएर उहाँ वार्ता गरिरहेको छन्।
विराटनगरमा
कारण के त भन्दा के के हुन्छ के के हुन्छ भन्ने छ, सबै तराईमाम छन्। कारण के त सबैले कैफेर गरिरहेका छन्।
प्रदेशको सवालमा पार्टी सभापतिले राखेको राजनैतिक प्रतिवेदनले तपाईँलाई केही छोयो?
प्रदेश सभा चाहिँ नरहने भन्ने किसिमको कुरा त मलाई मन पर्यो। हेर्नुहोस्,
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सम्पन्न प्रथम महाधिवेशन र यसले चयन गरेको नेतृत्व अनि चयन र विधि प्रक्रिया बारेमा केन्द्रित भएर सम्पन्न रास्वपाको महाधिवेशनले राष्ट्रिय राजनीतिमा के सन्देश छोडेर गएको छ या दिएको छ भन्ने सवालमा केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र आज हामीसँग विश्लेषक समेत रहनुभएका प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने आज हामीसँग हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि प्राध्यापन गरिरहनुभएका उहाँ नेपाली भाषाको विभाग प्रमुख पनि हुनुहुन्छ। हामी उहाँसँग यो रास्वपाको सम्पन्न प्रथम केन्द्रीय महाधिवेशनबाट चयन भएर आएका नेतृत्वले एकताको सन्देश दिएको छ कि गुटको बीजारोपण गरेको छ? अघिल्ला पार्टीहरू, परम्परागत पार्टीहरू कांग्रेस एमालेको महाधिवेशन हुँदा त्यस्तै जुन बीजारोपण हुन्थ्यो यसमा पनि त्यसको गन्ध केही देखिन्छ कि भन्ने सवाल र स्वयं परम्परागत शक्तिको रूपमा रहेका कांग्रेस र एमालेको अहिलेको हालको दिनमा स्थिति के छ, यिनीहरू सुध्रिने सङ्केतमा संसदभित्रको क्रियाकलापले देखिन्छ या यिनीहरू सुध्रिनै नसक्ने अवस्थामा गइसकेका छन्, हामी यो बारेमा पनि उहाँसँग जान्ने प्रयास गर्नेछौँ। र बालेन सरकारको 2 महिना प्लसको यो अवधिको सङ्केत के देखिन्छ, एउटा प्राध्यापकको आँखाबाट हेर्दा हामी सरकारको क्रियाकलाप र गतिविधि र गति र मतिको बारेमा पनि उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन जुन भव्य रूपमा र स्मार्ट शैलीमा सम्पन्न गर्ने भनिएको थियो, 7 देखि 9 तोकेको 7 देखि 12 सम्म सर्यो, 3 दिनै बढी सर्यो होइन।
हजुर, बस सरी।
त्यसका बावजुद पनि एउटा नयाँ कार्यसमिति ल्याएको छ। रास्वपाको प्रथम महाधिवेशनलाई हेर्दा यसले राष्ट्रिय राजनीतिमा के सन्देश दियो जस्तो लाग्छ डाक्टर साहब?
अब यसलाई हेर्दाखेरिमा हामीले जसरी बुझेका थियौँ नयाँ प्रविधियुक्त समूह अथवा त्यो संस्था अथवा पार्टी भनेर जुन बुझेका थियौँ, जसरी सर्टकटमा उनीहरूले एकदम राम्रो र व्यवस्थित तरिकाले चुस्त दुरुस्त तरिकाले अधिवेशन गर्छन् भन्ने अनुमान गरेका थियौँ हामीले, त्यो हुन सकेन, त्यो देखिएन। अब नदेखिनुको प्रमुख कारण चाहिँ पहिलो कुरो चाहिँ अनुभवको कमी होला, दोस्रो कुरो अरूलाई विश्वास नगर्ने परिपाटीको सल्लाह उचित मान्छेहरू खोजेर सल्लाह लिने परिपाटी नभएर होला, तेस्रो कुरो चाहिँ उचित मान्छेहरूलाई जिम्मेवारी नदिएर अथवा त्यहाँ जुन जसले जे जिम्मेवारी लिनुपर्ने हो त्यो जुन क्षेत्रमा जुन मान्छे जुन काबिल हुनुपर्ने हो त्यसलाई जिम्मेवारी नदिएर यो भएको होला भन्ने लाग्छ। चौथो कुरो चाहिँ झन्डै झन्डै सबै त्यहाँ भएका नेतृत्वगण अथवा त्यहाँ आएका मान्छेहरू चाहिँ एउटै ल्याकत भएका जस्ता कि उसले पनि पचाइयो, उसले पनि पचाइयो, उसले पनि पचाइयो, मैले कसले कसलाई मान्ने, म पनि स्वतन्त्र हुँ भन्ने जस्तो किसिमको कुराकानीहरू भएर त्यस्तो पनि भएको होला।
अब पाँचौँ कुरा चाहिँ यिनीहरूले एकले अर्कालाई भनेर निर्देशनात्मक भन्नाले अब किनभने अनुभवको आधारले, अब क्षमताको आधारले निर्देशनात्मक जुन क्षमता हुनुपर्ने त्यो क्षमता हुन सकेन। त्यसले गर्दाखेरि प्रत्येक ठाउँमा कता न कता जानेर वा नजानेर सम्झौता गर्न खोजे जस्तो गर्दाखेरिमा यी विभिन्न प्रकारका विडङ्गहरू देखिएका हुन् जस्तो लाग्छ मलाई।
ढिला हुनुमा चाहिँ त्यो देखियो होइन।
हजुर,
जस्तो आकाङ्क्षी धेरै भएर भन्नुभयो नि, अनि अर्को चाहिँ निर्देशन मान्ने परिपाटी या चाहिँ निर्देशन कसको मान्ने भन्नेमा पनि त्यहाँ दोधार देखियो भन्ने सवाल, यो चाहिँ अलिकति मिलेन कि?
दोधार हो।
जस्तो रवि लामिछाने त्यो पार्टीमा त सर्वेसर्वा नै हुनुहुन्छ र त्यसपछिको प्रधानमन्त्रीको रूपमा अहिले रहनुभएका बालेन शाह जो वरिष्ठ नेता हुनुहुन्छ, उहाँहरू दुईजनाको निर्देशन नमानी त त्यो पार्टीभित्र को होला र? रविले जे भन्यो त्यो पार्टीमा त त्यही हुन्छ नि।
होइन होइन, यसो छ, अब उहाँहरूले दुवैजनाले उद्घाटन सत्रमै भन्नुभएको थियो कि हामीले गुट बनाउँदैनौँ, सर्वसम्मत मिलेर जाने हो आदि इत्यादि भनेर जुन कुरा गर्नुभएको थियो त्यो शालीन व्यवहार त त्यति बेलाको प्रस्तुति ठिक थियो। त्यो सुन्दाखेरिमा उहाँहरूले अधिवेशन ठिक समयमा सम्पन्न गर्नुहुन्छ भन्ने लाग्थ्यो, तर भित्री तयारी केही पनि देखिएन। किनभने हामीले उहाँ त्यहाँ गएका जुन प्रतिनिधिहरू हो, प्रतिनिधिले भनेका कुराहरू, जुन सभासदहरूले भनेका कुराहरू सुन्यौँ, त्यो सुनिसकेपछि हामीलाई के लाग्यो त भन्दाखेरिमा कुनै न कुनै रूपमा उहाँहरूले चाहिँ तयारी व्यवस्थित गर्नु रहन्छ भन्ने किसिमको कुरो त देखियो। त्यो कुरो चाहिँ पोखियो सबैतिर, छरपष्टै पोखियो। किन अहिलेको मिडियामा त आयो, सबै कुरा आयो कि त्यो सभासदहरूले भन्नुभयो, प्रतिनिधिहरूले भन्नुभयो। अन्तिममा भोटिङ गर्दाखेरि पनि 50%ले पनि भोट, यो पदाधिकारीको लागि त 50%मा भोटर हुनुहुन्थेन भन्ने किसिमको कुराकानी आयो। त्यो मत हेर्दाखेरि पनि त्यो देखिन्छ।
4000 प्लस महाधिवेशन प्रतिनिधि भएको ठाउँमा 2900 चान्चुन मात्रै मतदान भयो भने
हो त, हो त, त्यो त्यति बेला त त्यो त अध्यक्षहरूको केन्द्रीय सदस्यको मात्रै, तर पदाधिकारीहरूको अरू पदाधिकारी उपाध्यक्षदेखि लिएर महासचिवहरूको तिनीहरूको गर्दा त 1500 पनि छैन त्यहाँ।
त्यस्तो रह्यो।
त्यस्तो रह्यो, त्यो सबै निस्केर हिँडिसके।
जस्तो यहाँसँग एउटा अनुभव छ नि, जस्तो नेपालकै जेठो विश्वविद्यालय या त्रिभुवन विश्वविद्यालय या मातहतका विश्वविद्यालयहरूमा रोकिरहेको सोबीको निर्वाचन गराउँदाखेरि यहाँ निर्वाचन अधिकृत भएर काम गर्नुभएको थियो नि होइन, केही समय अगाडि, जहाँ चाहिँ एमाले कांग्रेस र माओवादीका जो वर्चस्व छ सङ्गठनहरूको, त्यसमा त रासोपाहरू सहभागी पनि थिएन।
हो हो हो, थिएन।
त्यो लामो समयदेखि अड्किरहेको जुन सोबीको निर्वाचन सम्पन्न गर्ने तपाईँको जुन त्यो जिम्मेवारी थियो, त्यसलाई हेर्दाखेरि चाहिँ के रासोपामा चाहिँ अनुभवहीनहरूको बाहुल्यता भएरै त्यो निर्धारित मितिमा समयमा नसकेको भन्ने हो?
हजुर, दुईवटा तिनवटा कारण भयो। एउटा कारण चाहिँ उनीहरूलाई संस्थाको चिन्तनै छैन, थाहा छैन, किनभने संस्थागत परिपाटी छैन। स्वभावैले के भयो त भन्दा पार्टीको इतिहास पनि लामो छैन। विभिन्न समूहबाट, एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट स्वतन्त्र चिन्तन भएका विभिन्न ठाउँका मान्छेहरू, विदेश स्वदेश सबैतिरका मान्छेहरूको जम्मा एक प्रकारको चौतारी जस्तो भएको छ अहिले त्यो पार्टी। अब त्यहाँभित्र गइसकेपछि हाम्रो आचार संहिता यो र हाम्रा मापदण्डहरू यिनीहरू यसलाई क्रस गर्न पाउनुहुन्न अथवा यसलाई नाङ्न पाउनुहुन्न भनेर त्यसरी प्रशिक्षण दिने परिपाटीको कुनै त्यति विकास भएको देखिन। सभासदहरूलाई अलिअलि गरेको देखियो।
तर विधान त छ होइन,
विधान भए पनि त्यो विधान चाहिँ त्यो त्यति साह्रै त्यो प्रशिक्षण गर्नुपर्ने भयो कि कार्यान्वयन आएन।
कार्यान्वयनमा नआइसकेको,
तेस्रो कुरो के भयो भन्नाले अनलाइन सदस्यता नै अनलाइन बनाइदिए। अनलाइन सदस्यता बनाइदिएको हुँदाखेरिमा कुन मान्छे भ्रष्टाचारी हो, कुन मान्छे व्यभिचारी हो, कुन मान्छे पार्टीमा ल्याउन लागेको हो, कुन मान्छे ल्याउन लागेको होइन भन्ने कुरो त्यही पार्टीकै मान्छेहरूले समेत त्यो आफ्ना सदस्यलाई नचिन्ने स्थिति बन्यो कि।
जो चाहिँ कार्य समितिमा निर्वाचित भएर आउनु पर्ने को हो नै ठम्ब्याउन सकेनन्।
कुन 6 महिना सकेन प्रतिनिधि पनि कुन ल्याकतको मान्छे प्रतिनिधि भएर आएको छ, कुन ल्याकतको मान्छे प्रतिनिधि भनेर उम्मेदवार हुन्छ भन्ने किसिमको कुरै भएन। अब त्यहाँ त कतिसम्म भयो भने मैले तँलाई पार्टी कार्यालयमा खुट्टा भाँचिदिन्छु अथवा सभासदलाई खुट्टा भाँचिदिन्छु भन्ने प्रतिनिधि जो कुनै केन्द्रीय कमिटी सदस्य उठिरहेको छ त्यो मान्छे, त्यो गर्दाखेरिमा त के भन्दा पार्टीलाई ठुलो क्षति हुन्छ नि त्यसले त।
त्यो त नामै लिएर आयो नि, त्यो स्याङ्जाबाट निर्वाचित भएर आएका डाक्टर धनञ्जय रेग्मी
हो होइन, धनञ्जय रेग्मीले त उहाँले मैले यदि नबोल्नु पर्थ्यो बोलिहालेँ, अर्कोचोटि चुनावमा हार्छु भन्नुभयो, त्यो अर्को भन अस्तव्यस्त भयो, यसरी पार्टी चल्दैन, यसरी सरकार पनि चल्दैन, देश पनि राम्रो बन्दैन भन्ने किसिमको कुरा गर्नुभयो। अर्को झविलाल डुम्रे भन्ने अर्को सभासद हुनुहुन्छ 2 नम्बर क्षेत्रको, उहाँलाई त्यहीँको 2 नम्बर क्षेत्रकै प्रतिनिधि जुन जानु महाधिवेशन प्रतिनिधि केन्द्रीय कमिटी सदस्य उठेको मान्छेले पार्टी कार्यालयमा उहाँको मैले खुट्टा भाँच्छु भनेर महामन्त्रीसँग
महाधिवेशन प्रतिनिधि जिल्ला फर्किएपछि होइन
जिल्ला फर्किएपछि पार्टी कार्यालयमा खुट्टा भाँचिदिन्छु भनेर भन्नुभयो, त्यसलाई कारवाही गरेको भन्ने किसिमको कुराकानी आएको छैन। यसको अर्थ के त भन्दा त्यो चरित्र व्याप्त छ।
भनेपछि महाधिवेशन
त्यो हुनुको प्रमुख कारण के हो भने उहाँले अनलाइन सिस्टमबाट जसरी सदस्यता वितरण गर्नुभएको छ, छरपष्टै जसलाई पनि ओपन हुनुभयो कि उहाँहरू ओपन बढी खुला हुनुभयो। यो खुला हुने क्रममा चाहिँ कस्तो भयो भने जस्ता मान्छे पनि त्यहाँ भित्रिए र उहाँहरूले त अब त्यो मान्छेहरूलाई अब काटछाँट गर्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि त्यहाँभित्रको अनुशासन कमिटी, त्यहाँभित्रको प्रशिक्षण कमिटी, जुन सुव्यवस्थित र अलिकति जाने बुझेका र गरुङ्गा मान्छेहरू जुन राख्न पर्ने हो ती पर्दाभित्र भए पनि हुन्छ कि केही फरक पर्दैन, बाहिर ल्याउनु पर्ने ओपनै गर्न पर्ने भन्ने किसिमको कुरा पनि हुँदैन।
हजुर
त्यो गरिएन भने यो स्वतन्त्र पार्टीहरू के त भन्नुलाई भने हाम्रो पुस्ता अथवा पुरानो पुस्ता सङ्गठित सदस्य लिएर अथवा सदस्यता लिएर निरन्तर रूपमा एउटा पार्टीलाई भने ककर्याएर बस्ने जुन परिपाटी थियो अहिलेको पुस्ताले त्यो गर्दैन। बदमासी नगर्ला भलै, तर अवसरको खोजी यति द्रुत गतिमा छ कि त्यहाँ पाइएन अर्को ठाउँमा जम्प गरिहाल्ने, अर्को ठाउँमा पाएन अर्को ठाउँमा जम्प गरिहाल्ने भनिसकेपछि यिनीहरूले जे पनि गर्न सक्छन् त्यसले पार्टीलाई ठुलो क्षति पुग्न सक्छ। यसका लागि उहाँहरू सतर्क हुनका लागि मैले अनुरोध पनि गर्छु।
हजुर, यो चाहिँ त्यो महाधिवेशन स्थल त्यो अवधिभित्र देखेको होइन, 7 देखि 12 भित्रमा देखेको त्यो एउटा चाहिँ नराम्रो या कमजोर पक्ष चाहिँ यहाँले केलाइदिनु भएन।
मैले 12 बजे त्यो हो
अब त्यो सम्पन्न त भयो, अलिअलि कमजोरीका बावजुद सम्पन्न भएन।
भयो।
यसका सकारात्मक पक्ष चाहिँ के देख्नुभयो सम्पन्न महाधिवेशनबाट?
सकारात्मक पक्ष त ज्यादै महत्त्वपूर्ण सकारात्मक पक्ष। 4 वर्षको बिचमा पार्टीलाई यो पोजिसनमा पुर्याएर पार्टीको अधिवेशन यति समय 4 वर्षको बिचमा यो संसदको सरकारको दृष्टिकोणले हेर्दा, राज्य सञ्चालनको दृष्टिकोणले हेर्दा, व्यवस्थापिकाको दृष्टिकोणले हेर्दा ज्यादै महत्त्वपूर्ण उपलब्धि हो यो त।
संस्थागत।
किनभने दुनियाँमा कोही पनि यस्तो विरलै होला कि 4 वर्षको बिचमा 2/3 लिएर आएर यसरी जाने भनेको त त्यो स्वाभाविक रूपमा नहुने भन्ने कुरो भएन। त्यो कारणले गर्दाखेरि पनि प्रतिनिधि बढी हौसिएको हुनसक्छ र कतिपय लोभी पापीहरू त्यसरी भित्र सन्चो गएको हुनसक्छ। तिनीहरूले पाउनुपर्छ, खानुपर्छ, लिनुपर्छ भन्ने किसिमको कुराकानीहरू हुनसक्छ। किनभने राजनीति नेपालमा के भयो त भन्दा राजनीति भनेको ठगी खाने क्षेत्र हो भन्ने किसिमको भाष्य ज्यादै पुरानो समयदेखि भइराखेको छ कि। किन स्थानीय तहदेखि लिएर केन्द्रसम्म हेर्दाखेरि पनि राजनीति गर्ने, किनभने त्यहाँको तलब तोकेको हेर्दाखेरिमा केही पनि होइन, तर करोडौँ रुपियाँ खर्च गरेर त्यसको लागि किन आउँछन् त्यहाँ, यति गाली खान किन आउँछन् त्यहाँ, यति टिका टिप्पणी सहन किन आउँछन् भन्ने लाग्छ कि मलाई आफैलाई पनि। त्यसले गर्दाखेरिमा त्यो पुस्ता चाहिँ स्वतन्त्र पार्टीमा यो अवसर, किनभने एउटै पार्टीमा यिनीहरू फेरि बसेर एउटा कुनै पनि कुरा चित्त बुझेन मैले आज पार्टी छोडिदिएँ भनेर भन्न सक्छन् नि तिनीहरूले। तर पुराना पार्टीका कार्यकर्ताले त्यसरी भन्दैनन्। कारण किन उनीहरू चाहिँ त्यहाँ बस्नुपर्छ, निष्ठा हो, लगानी हो, निरन्तरता हो, होइन, त्यहाँबाट धेरै कुरा सिकिएको छ, गरिएको छ, आदि इत्यादि, त्यो विरासत हो भन्ने किसिमको। तर यिनीहरूमा चाहिँ त्यो कुनै कुरा छैन, किन जुन कुरा सहज रूपमा प्राप्त हुन्छ त्यो कुराको त्यति मूल्य हुँदैन कि।
हजुर, भनेपछि यो पार्टी स्थापनाको 4 वर्षमा नै एउटा संसदमा चाहिँ 2/3 नजिकको 182 सिट लैजानु र फेरि छिटै नै यो महाधिवेशन, प्रथम महाधिवेशन सम्पन्न गर्नु चाहिँ यसको त्यो बाटोमा जानु चाहिँ एउटा सकारात्मक पक्ष भन्नुभयो होइन, पनि यति शक्ति प्राप्त गर्नु होइन।
हजुर, किनभने अनुभवहीन अवस्थामा पनि त्यो हुनु त एकदम महत्त्वपूर्ण हो हजुर।
जस्तो बलियो जनादेशसहित अब एकल सरकार पनि बनाउनु र अनि फेरि पार्टीलाई चाहिँ संस्थागत गर्नलाई, विधिसम्मत लानलाई महाधिवेशन गर्नु त एउटा राम्रो पक्ष देखिँदा देखिँदै पनि छ नि। यसले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ अन्य दलहरूलाई, जो परम्परागत दलहरूलाई चाहिँ यसले दिएको सन्देश केही छ?
अब परम्परागत दलहरूलाई त अब यो अधिवेशनको सन्दर्भमा हेर्दाखेरि त परम्परागत दलहरूले जसरी गर्थे त्यसरी नै यिनीहरूले पनि गरे। त्यो त अधिवेशनलाई नै हेरेर त्यो यिनीहरूलाई सन्देश त के हो सन्देश भनेर। तर उद्घाटन अब विधानमा पनि त्यो तिनीहरूको विधानहरूमा, तिनीहरूको दस्तावेजहरूमा पनि त्यति राम्रोसँग व्यवस्थित तरिकाले छलफल भएन।
उस्तै नै छ होइन?
जे तयार भयो त्यो कुरालाई पास गरियो भन्ने किसिमको कुराकानी गरे। अब बाहिर आयो, त्यसले चाहिँ एउटा आकार लिएर भोलि आजभन्दा भोलि, भोलिभन्दा पर्सि आकार लिएर पर्सि जालान्, त्यो कुरा सबैलाई सुसूचित गराउलान्, चित्त नबुझ्ने पार्टी छोडेर जालान्, चित्त बुझ्ने त्यहाँ आउलान्, त्यो एउटा त्यो भन त्यो माहौल त बन्दै जाला। तर एउटा कुरो चाहिँ के हो भने पुराना पार्टीहरू तर्सिएको अवस्था छ।
त्यो महाधिवेशनबाट?
होइन, महाधिवेशनबाट होइन, यिनीहरूको निर्वाचनदेखि नै यिनीहरू पुराना पार्टी तर्सिएको देखि स्थिति छ।
त्यो त फागुन 21 को कुरा गर्नुभयो।
होइन, यो त सामान्य कर्मकाण्ड, महाधिवेशन त कर्मकाण्ड हो कि, किनभने अब त्यो त्यति जनशक्ति भइसकेको, यत्रो पार्टी सदस्यता भइसकेकोलाई महाधिवेशन गर्ने भनेको त एउटा कर्मकाण्डको रूपमा हो। बाहिर हेर्दाखेरिमा, संस्थागत रूपमा हेर्दाखेरिमा यो ज्यादै महत्त्वपूर्ण काम भन्ने अर्थ लगाउन सकिन्छ। तर किनभने त्यो महाधिवेशन त्यो हुनुपर्ने थियो, भयो, जसरी सर्टकट रूपमा जसरी सुव्यवस्थित तरिकाले हुनुपर्थ्यो त्यो भएन। त्यहीँभित्रका रिस रागहरू जुन सुन्न बाहिर पाइयो त्यो नपाएको भए हुन्थ्यो भन्ने किसिमको कुरा मात्रै हो।
राम्रो हुन्थ्यो होइन? जस्तो केही समय अगाडि काठमाडौँमै सम्पन्न भएको नेकपा एमालेको महाधिवेशन पनि त्यस्तै भयो, निर्धारित मितिभन्दा लम्बिएकै थियो।
लम्बिएकै थियो,
कङ्ग्रेसको पनि विशेष महाधिवेशन नै गर्यो, त्यो पनि लम्बियो।
लम्बियो,
त्योभन्दा अगाडिका साधारण महाधिवेशनहरू पनि लम्बिएकै हुन्थ्यो, कहिले पनि तोकिएको मितिभित्र चाहिँ सकेका थिएनन्, चाहे नेकपाको कुरा गरौँ, माओवादीको, चाहे एमालेको, चाहे कङ्ग्रेसको होइन।
सकिया छैन।
भनेपछि त्यो महाधिवेशनको निर्धारित अवधिभित्र गर्न नसक्नु चाहिँ दलहरूको एउटा समस्याको रूपमा रास्वपासम्म पनि एउटा लिगेसीको रूपमै देखियो।
होइन, अरू दल र रासपामा मैले अघि पनि भनेको कुरा के हो भने यिनीहरूले सदस्यता वितरण गर्ने जुन तौर तरिका अपनाए नि, यिनीहरूमा चाहिँ कस्तो कस्तो त्यहाँ सबै कुरा अनेकन त्यहाँ जम्मा भएको छ कि
तर त्यो सदस्यता कसले पाउने भन्नेमा चाहिँ उनीहरूले सर्कुलर पनि गरेको थियो, उसले सो घोषणा गरे हुन् पनि म सहकारीमा ठगीको काण्डमा छैन अथवा के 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 भनेर 4-5 वटा बुँदा चाहिँ थियो है उनीहरूको सर्कुलर। यस्ता यस्ताले मात्रै यस्तो छैन भनेर सो घोषणा गरेर आउनु होला भनेर भनेको थियो।
होइन, अब यो चाहिँ त अब त्यो छैन भने मापदण्ड बनाएर त्यो गरे तापनि त्यो सबैतिर त्यहाँ मान्छेहरू सबै छन्। अब सहकारी मात्रै ठग्न परेन नि, कसै तपाईँ हामीसँग पैसा लिएर नतिर्ने ठगहरू पनि त प्रशस्त छन् त्यहाँ, समाजका व्यभिचारीहरू पनि लथालिङ्ग छन् त्यहाँ सदस्यता भएका।
अन्य अन्य हजुर, ल त्यो चाहिँ एउटा नराम्रो पक्ष भन्दा पनि अब अर्को
त्यो पार्टीमा होइन, अरू पार्टीमा पनि छन् कि त्यस्ताहरू।
एउटा रास्वपाको यो चार वर्षको अवधिमा चाहिँ एउटा पार्टीले संस्थागत वैधतालाई सुरक्षित गर्ने एउटा प्रोसेस प्रक्रिया चाहिँ कर्मकाण्डी भए पनि त्यो चाहिँ पुरा गर्यो होइन।
होइन, अब झट्टै हेर्दाखेरिमा अधिवेशन चाहिँ कर्मकाण्ड नै हो, नियमित रूपमा गर्नुपर्छ, निर्वाचन आयोगलाई बुझाउनु पर्ने किसिमको कुराकानी भएको हुँदाखेरि, तर संस्थागत रूपमा 4 वर्षको बिचमा यो पोजिसनमा पुगेर यो गर्नु भनेको ज्यादै महत्त्वपूर्ण कुरा, किन त्यसबाट सन्देश पनि दिइरहेको छ नि संहिताको बारेमा, अरू भन्नाले प्रत्यक्ष निर्वाचित, अप्रत्यक्ष निर्वाचित, स्थानीय तहको बारेमा यी कुराहरू केही सन्देश पनि छन्, नीतिगत रूपमा र सैद्धान्तिक रूपमा पनि उनीहरूका आफ्ना किसिमका सन्देशहरू पनि त्यहाँबाट आएका छन्। भलै त्यसको बारेमा ज्यादै मन्थन हुनुपर्ने जुन हुनुपर्ने त्यो तहको मन्थन भएन, त्यो बेग्लै कुरा हो।
यो संहितामा प्रदेशको सवालमा पार्टी सभापतिले राखेको राजनैतिक प्रतिवेदनले तपाईँलाई केही छोयो?
होइन, त्यो सन्देश यो अहिले प्रदेश सभा चाहिँ नरहने भन्ने किसिमको कुरा त मलाई मन पर्यो। हेर्नुहोस्, किन मन पर्यो भने जस्तै उदाहरणको रूपमा बागमती प्रदेशको जुन मन्त्री परिषद छ नि, यो नराख्ने, प्रत्यक्ष रूपमा प्रदेश प्रमुखलाई निर्वाचित गर्ने, प्रत्येक स्थानीय तहका संयोजक अथवा प्रमुख र उपप्रमुख चाहिँ त्यसको सदस्य भएर प्रदेश परिषद बनाउने कि प्रदेश परिषद बनाउने।
ए
त्यो प्रदेश परिषद बनाइसके पछाडि त्यसका आधारले सबैतिरको त्यहाँ प्रतिनिधित्व हुने भयो नि, वर्षमा एकपटक अथवा दुईपटक बैठक बसी हुने भयो। त्यो एक प्रकारले भन्ने भयो त्यो स्थानीय तहको अनुगमन गर्ने निकाय बनाउने कि प्रदेशलाई।
ए प्रदेशलाई
होइन, अब उनीहरूको खास मनसाय के हो भन्ने कुरो मलाई पनि थाहा छैन, त्यसले त त्यसले प्रश्न लेखिएको छैन। सभा चाहिँ नरहने भन्दाखेरिमा अब विभिन्न माध्यम, विभिन्न उपायहरूमध्ये, विभिन्न तौर तरिकामध्ये एउटा यो पनि हुनसक्छ भन्ने मात्रै मैले भनेको त्यो भयो।
ए एउटा भनेपछि रास्वपाले चाहिँ एउटा विकल्प दियो यो प्रदेशको सवालमा,
हो त, उनीहरूले त प्रदेश सभा हुँदैन नै भने, किनकि यसलाई चाहिँ अब एकचोटि परिमार्जन गर्नुपर्छ यसलाई, किन प्रदेश नै खारेज गर्ने सम्भावना छैन, अहिलेको माहौल त्यस्तो छैन। कारण के हो भने अब प्रदेशमा त अचाक्लै तरिकाले एउटा केन्द्रको एउटा सभासद बराबर प्रदेशको दुईवटा बनाएर जुन भीमकाय समूह बनाएर त्यो पैसा खर्च भइरहेछ नि, त्यो त जस्तै 2 नम्बर प्रदेशमा बढीभन्दा बढी विरोध हुन्छ भन्छन्, त्यही पैसा लिएर गएर अरू विकासमा लगाउन सकिन्छ नि, त्यो 2 नम्बर प्रदेशकै क्षेत्रमा विकासमा पैसा गर्ने खर्च गर्न सकिन्छ।
राज्यको ढुकुटी खर्च नि
त्यो कारणले गर्दा यसमा पनि सबै बुझ्छन् जस्तो लाग्छ क्रमिक रूपमा, तर यसमा प्रशिक्षणकै आवश्यकता हो कि
भनेपछि त्यो चाहिँ अब संविधान संशोधनको प्रक्रियामा जाँदाखेरि चाहिँ एउटा रास्वपाको यो प्रस्ताव चाहिँ त्यहाँ जाने एउटा सम्भावना देखियो होइन, जुन चाहिँ जरुरी।
यो गर्न पर्यो। होइन, जरुरी पनि हो जान उनीहरूको राखेको कुरा म त यसभन्दा पहिले पनि भनिराखेको विषय पनि हो कि हजुरहरूसँग नै यहाँ अन्तर्वार्तामा आउँदाखेरि पनि भनिराखेको विषय हो। यसभन्दा पहिले किन संविधान संशोधन हुनुपर्छ र यस्ता यस्ता कुराहरू हुनुपर्छ भन्थेँ मैले बारम्बार।
त्यो म स्मरण गर्छु नि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कांग्रेस र नेकपा मिलेर माओवादी मिलेर सरकार बनिरहेको सन्दर्भमा चाहिँ हामी संवाद गर्दाखेरि अबको स्थिति भयावह देखिन्छ, अब भनेको कांग्रेस र एमाले मिलेर सरकार बनाउने हो, त्यसपछि संविधान संशोधन गरेर यदि गएनन् भने देशमा संविधान नरहने अवस्था आउँछ भनेर तपाईँले त प्रचण्ड प्रधानमन्त्री हुँदा नै भविष्यवाणी गर्नुभएको थियो नि।
हो त, हो त, मैले किनभने प्रचण्ड भने माओवादी र कांग्रेस सरकारमा हुँदाखेरिमा तपाईँसँग यसरी संवाद गर्ने परिस्थिति बनाएको थियो। यो सरकार तुरुन्तै विघटन भएर एमाले काङ्ग्रेसको सरकार बन्नुपर्छ र बन्यो पनि, बनिसकेपछि पनि तपाईँसँग यसरी फेरि संवाद गर्ने परिस्थिति बन्यो।
बने पनि
यदि यिनीहरूले तुरुन्तै संविधान संशोधन गर्नपट्टि लागेनन् र यो जुन शासकीय संरचनालाई तुरुन्तै परिवर्तन गरेर कमभन्दा कम लगानीमा राज्यको भने यो व्यवस्था चलाउने किसिमको परिपाटी गरेनन् भने विदेशबाट ल्याएको लोन, मान्छेहरूको असन्तुष्टि, यी सबैले गर्दाखेरिमा व्यवस्था पनि नरहन सक्छ भनेको थिएँ।
सर जेनजी क्रान्ति
नभन्दै राष्ट्रपति नै भागेको देशमा अब व्यवस्था छ कि छैन भन्ने अब अहिले चाहिँ छ जस्तो लाग्छ, छ कि छैन भन्ने जस्तो किसिमको कुराकानी देखियो।
राष्ट्रपति पनि भागेको चाहिँ जनताले देखेनन्, प्रधानमन्त्री हेलिकप्टरमा झुन्डेर भागेको चाहिँ सबैले देखे।
राष्ट्रपति नै भागेको अब राष्ट्रपति भवनै सबै आगजनी भएको छ त भने त्यो आगो भित्र खेलेर बस्नु भएको थियो, बस्नु भने उहाँ त उहाँ पनि भाग्नु भएको थियो नि।
त्यही त, राष्ट्रपति र प्रधानमन्त्री नै भाग्ने अवस्था आयो।
अब भागे भागे
त्यो भने त तपाईँले त्यति बेला जे भन्नुभएको थियो नि, कांग्रेस र एमाले र मिलेर सरकार बनाएर संविधान संशोधनको प्रक्रियामा गएर खर्च कटौतीमा लाएनन् भने जनताको असन्तुष्टिले
लागेन भने सीमा नाग्छ, व्यवस्थालाई नै खतरा हुन्छ।
सीमा नाग्छ भनेको।
यो व्यवस्थालाई खतरा हुनु भनेको देशलाई पनि कमजोर बनाउने भनेर भनेको थिएँ मैले त्यसलाई।
तपाईँहरूले जस्तो बुद्धिजीवीहरूले, प्राध्यापकहरूले दिएको सुझावहरू चाहिँ नेतृत्वले किन सुन्दैन होला कि?
अब यो चाहिँ यसो खान्ती पिन्तीमा लागेका छन्। अब तिनैको एउटा मण्डली बनाएका हुन्छन्, त्यो मण्डलीमा रमाएका हुन्छन्, जसको परिणति त अब भोग्दैछ नि त, देखिराखेको छ त अब। किनभने हिजो जसलाई राखेर खुवाइराखेका थिए तिनीहरूले फेरि त हुँदैनस् भनेर भनिरहेछन्, जोसँग ल्याएर खाइराखेका थिए तिनीहरूले त हुँदैन त भनिरहेका छन् अहिले। किनभने हिजो खाना पाएको थियो र पो त ठिक थिएछ र अहिले त खान त दिनु सक्दैन सब, त्यसो त हुँदैनस् भन्न थालिसकेको छन्। भनेपछि स्थिति यो आयो।
त्यसमा जाउँला हामी, एमाले भित्रको त्यो आन्तरिक राजनीति र काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा जाउँला। अहिले चाहिँ फेरि रास्वपाको यो प्रथम केन्द्रीय महाधिवेशनै जाउँ। यसले एउटा छोटो अवधिमा 4 वर्ष पार्टी स्थापनाको छोटो 4 वर्षको अवधिमा एउटा संस्थागत रूपमा पार्टीलाई वैधता दिएर पार्टीलाई सुरक्षित गर्ने काम गरेर चाहिँ त्यो एउटा प्रशंसनीय भयो होइन। अब यो महाधिवेशनबाट आएको नेतृत्व छ नि, सभापतिमा रवि लामिछाने निर्विरोध, अब वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाह आउने कुरा छ, अब अर्को खुला उपाध्यक्षमा उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले जो अहिलेको अर्थमन्त्री हुनुहुन्छ होइन, र 7 जना पदाधिकारीसहित 79 जना केन्द्रीय कमिटी चाहिँ जुन चयन गर्यो नि, त्यो अनुहारहरूलाई हेर्दाखेरिलाई चाहिँ के लाग्छ यहाँलाई?
हजुर। अब अहिले त सीमित केही प्रतिशत 10, 15, 20% मान्छेहरू त परिपक्व नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब नेतृत्व गर्न सक्नुभयो भने त्यो पर्याप्त हुन्छ, त्यो शक्ति पर्याप्त हुन्छ। अब भोलिका दिनमा अब 50 जना जति त फेरि केन्द्रीय कमिटीमा मनोनित गर्ने भन्ने किसिमको कुराकानी छ। किन बालेन समूहको प्रत्यक्ष निर्वाचनमा जाँदाखेरिमा त्यो समूह त्यति प्रतिनिधि त्यति नहुने र हार्ने सम्भावना भएको हुँदाखेरि मनोनित गरेर भए पनि लिएर आउनु फुलफिल गर्ने भन्ने कुरा पनि होला। अर्को कुरा चाहिँ हिजो स्वतन्त्र पार्टीलाई भोट हाल्नेहरू भनेको एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्। अब ती आफ्नो पार्टी आफ्नो गुटसँग रिसाएका अथवा आफूले भनेअनुसारको उम्मेदवार नभएका मान्छेहरूले के भने आफ्नोलाई नहालेर उता हालिदिए कि सबैले हालिदिए। अब तिनीहरूबाट पनि क्रमिक रूपमा छोड्दै जाने किसिमको कुराकानीहरू त्यहाँ होला, तिनीहरूलाई पनि त्यहाँ लान पर्ला। अस्ति सिके राउतको भाषणै सुन्दै थिएँ, यो अच्छा बन्दा है भनेर त्योलाई चाहिँ के अरे बालेनलाई। अब त्यो यसको अर्थ के त भन्दा सिके राउत पनि क्रमिक रूपमा त्यहाँ आउने सम्भावना बन्ला। बाबुरामजी पनि त्यही प्रशंसा गर्दै अगाडि पछाडि हिँडिरहनु भएको छ। त्यसले गर्दा बाबुरामजीलाई पनि कुनै पोजिसन दिनु पर्ला आदि भन्नाले यी पदहरू चाहिँ यसो
त्यो महाधिवेशनमा शुभकामना दिँदा प्रशंसा गरेको आधारमा यति भन्न मिल्ला र ती पनि अब त्यसमै गोलबद्ध होलान् भनेर।
होइन। बाबुरामजी त के अब धोप गरेर बस्नुपर्छ के यस्तै गरेर हिँड्ने हो, नभए त त्यो विकल्पै छैन उहाँको त।
उसमा त गगन थापाले पनि त्यहाँ प्रशंसा गर्नुभयो नि कि अब रास्वपामा प्रवेश गर्दै हुनुहुन्छ काङ्ग्रेसका सभापति।
अब कता कता यो सुनिन्छ मेही चाहिँ एउटै हो भन्ने बुझिन्छ। अब त्यसले गर्दाखेरिमा अब त्यो त भन्न सकिँदैन, राजनीतिमा के हुन्छ र के हुँदैन भनेर भन्न सकिँदैन। किनभने दीर्घकालीन रूपमा यिनीहरू अब लाज चाहिँ छैन नेपालको राजनीतिमा। किनभने यो अब एकचोटि त्यहाँ गइसकेपछि अब गएर घन्टी बजाए होइन, अब त्यो घन्टी अब भन्नु न गगनको घन्टी अब आउने स्थानीय चुनावभन्दा 2-4 दिन पहिल्यै ठ्याक्क निकाल्छन् र ट्याक्रा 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 बजाएको फेसबुकमा यति धेरै व्यापक तरिकाले आउँछ कि अरू पार्टीहरूको पनि त्यस्तै गरेर घन्टी बजाएको आउँछ।
अब के ढिलो चाँडो गगन थापा पनि रास्वपामा गोलबद्ध हुन्छन्?
होइन, त्यस्तो त नभनौँ, त्यसरी ज्यादै त्यो कमजोर अवस्थामा त्यसरी भन्न त हुँदैन। तर के भने विगतमा जुन दूरी थियो त्यो दूरी न, जस्तै रविकै बारेमा प्रमाण देखाउँ प्रमाण देखाउँ प्रमाण देखाउँ भनेर सदनमा जसरी गगन उफ्रनु भएको थियो नि, अहिले त सदनमै जान सक्ने अवस्था देखिएन।
त्यहाँ घन्टी त पछि त
जस्तो प्रमाण देखाउँछु भनेको त त्यहाँभित्रै आफै छिर्न सक्ने अवस्था देखिएन हो।
सहकारी ठगीको प्रमाण होइन
अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि हिजो जति दूरी थियो त्यो दूरी चाहिँ कम हुँदै जान्छ, नजिक हुँदै जाने, वार्ता गर्दै जाने, संवाद गर्दै जाने परिस्थिति बन्ला भन्न खोज्या।
त्यहाँ,
पार्टीमै प्रवेश गर्छन् भन्ने कुरो त्यो अर्थ भनेको होइन।
त्यो चाहिँ होइन। अलिकति अब त्यो जुन तिक्तता थियो नि, त्यो तिक्तता चाहिँ अब कम हुँदै जान सक्छ होइन।
कम हुँदै जान्छ।
त्यसो त त्यहाँ बसेर जय घन्टीको घन्टी बजाउनेमा त नेकपाका त्यहाँ गेवाली पनि देख्यो नि, प्रदीप गेवाली।
हुनुहुन्छ होइन, सबै पार्टीका थिए, सबै पार्टीका थिए, सबै
अब के भन्ने त, अब एमाले भित्र पनि घन्टी प्रवेश गर्यो भन्दा हुन्छ?
होइन। घन्टी प्रवेश गर्यो होइन कि त्यो घन्टीलाई स्वतन्त्र पार्टीले सदुपयोग गर्छ भनेको। किन उहाँहरूले चुनावभन्दा ठ्याक्क अगाडि यिनीहरूले पनि यसरी बजाएका छन् भन्ने कुरो त्यो महत्त्वपूर्ण सामग्री भयो नि चुनावको लागि।
उहाँ त गुल्मीबाट हारेकै मान्छे हो के अरे,
होइन, को सबै त हारेका थियो, गएको थियो नि त्यहाँ, को थियो जितेको को गएको थियो, सबै हारेकै,
चाहे राजेन्द्र लिङ्गदेनकै कुरा गरौँ होइन, सबै हारेका हारे, अन्य पार्टी त सबै हारेकै थियो नि त्यहाँ।
सबै हारेकै थियो, सबै हारेकै गएको थियो त्यहाँ त, को थियो हो त, सबै हारे। तर यिनीहरूले एउटा कुरो के भनेनन् भने प्रचण्डले जित्ने बेलामा तिमीहरू सबै हरू आऊ भनेर खुला मञ्चबाट जसरी भन्नुभएको थियो नि, यिनीहरू चाहिँ त्यसरी भनेका छैनन् कि, त्यसरी भनेनन्।
रवि बालेनले त्यहाँ संयमता
तर एउटा कुरा चाहिँ के भने हामी बिचमा ब्रेक लगाउने होला होइन, हाम्रो हाइवेमा चलेको गाडी काम फत्ते भएपछि मात्रै ब्रेक लाग्छ भन्ने कुरो गरेँ।
तपाईँहरू बालेनले बोलेन बोलेन भन्नुहुन्थ्यो नि बुद्धिजीवीहरूले पनि, संसदमा त कांग्रेस एमाले माओवादीले त भन्थे नै, तपाईँहरू बुद्धिजीवीहरू पनि बाहिर बसेर प्रधानमन्त्री बोल्न जान्दैन कि क्या हो, किन बोल्दैन भन्नुहुन्थ्यो नि। त्यहाँ घन्टी बजाउँदै रास्वपाको महाधिवेशन स्थल चितवनबाट उहाँले दिएको सन्देश के बुझ्नुभयो?
होइन, होइन, यसो भयो, बालेन चाहिँ इन्जिनियर भएको हुँदाखेरिमा उहाँको बोली व्यवहार चाहिँ यान्त्रिक नै देखियो, किनभने उहाँले भाषालाई शैलीबद्ध तरिकाले जुन रविमा जुन कुशलता छ त्यो कुशलता उहाँमा देखिएन।
के सन्देश दियो?
त्यसले गर्दाखेरि बसेर आफ्ना साथीहरूसँग आफ्नो सर्कलसँग बसेर गन्थन गर्ने कुरा एउटा भयो, मञ्चमा उभिएर अब तयारी गरेर गएर त्यहाँ बोलेर त्यसपछि त्यो मञ्चलाई चाहिँ आफ्नो अनुकूल बनाउने भन्ने किसिमको कुराकानी उहाँमा अलिक कमजोरी हो कि भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि भाषण कलामा कमजोर?
कमजोर। अब किन काममा होला, काममा काबिल हुनु होला, अब बोल्नुहुन्न, अब कामको आधारले सबै कुरा होला, टिमका आधारले पनि हुन सक्ने भयो। जस्तै हामी पढाउने मान्छेहरू कक्षामा आफै तयार भएर जानु पऱ्यो कि राजनीति सबै ठाउँमा आफै तयार भएर जानु पर्दैन, किन सल्लाहकार टिम राख्न पाइन्छ, दायाँ बायाँ सबै हुन्छ। अब हामीले त क्लासमा एउटा सल्लाहकार पनि सँग लिएर जाने अथवा मैले बाहिरको सोधेर आउँछु त्यहाँ बताउँला भनेर भन्ने त्यो त पाइँदैन। त्यसले गर्दाखेरि अब राजनीति भनेको अरू सल्लाहकारहरू राखेर पनि चलाउने, त्यसरी त्यो अनुसार त्यसरी चलाइरहनु भएको छ, चलिरहनु भएको छ जस्तो लाग्छ। अब तर रविमा त्यो कुशलता वाकपटुता छ, मान्छेलाई कन्भिन्स गर्न सक्ने, र फेरि हकी स्वभाव, किन हिजो जेलमा एक ठाउँ अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ सारिरहँदाखेरि पनि कुनै पनि ठाउँमा बोल्दाखेरिमा नुर गिरीको बोली सुनिएन कि, किनभने हकी ठाउँ मलाई नचला मलाई नचला मलाई नचला चलाए त पनि रहँदैन, खाल्टो ठुलो नखन, खाल्टो ठुलो नखन, मलाई मात्र खाल्टो खने, मलाई मात्र अट्ने खाल्टो खन, ठुलो खाल्टो खने त आफूलाई जाग्छु त्यहाँ भनेर त भनेको नि त है। त्यसले गर्दाखेरिमा त्यो कुरा चाहिँ उसमा हक्की स्वभाव छ। त्यो कुराकानीले गर्दाखेरि मान्छेले किनभने पछाडि पछाडि लाग्ने कार्यकर्ताले हक्की नेता खोज्छ कि, किन हक्की नेता खोज भयो भने किनभने उसलाई गर्वको अनुभूति हुन्छ।
हो।
आफ्नो नेता लुत्रे लाङ्ग्री भयो भने बोल्न सकेन र लुत्रुको परेर हिँड्यो भने यस्ता पछाडि लाएर पनि के पार लागिला भनेर भन्ने हुन्छ कि। त्यसले गर्दाखेरि अब त्यो रविमा त्यो क्षमता चाहिँ छ जस्तो लाग्छ मलाई।
बोल्ने क्षमता चाहिँ एउटा सभामा बोलेर एउटा मासलाई एटेन्सन गराउने होस् या चाहिँ एकल रूपमा होस्, उनमा बोल्ने क्षमता चाहिँ प्रचुर छ है।
होइन, बोल्ने क्षमता पनि काम गर्ने क्षमता पनि, किन त्यो भनौँ त्यो बिन्दुमा 4 वर्ष पहिले पार्टी गठन गरेर अहिलेको स्थितिमा भनौँ त्यो अब 4 वर्ष अगाडि पनि त्यो 2-3 महिनाकै बिचमा 3-4 महिनाकै बिचमा भनौँ न त्यो पार्टी गठन गरेर माओवादी बराबर भोट ल्याएको होइन त,
21 सिट त प्रतिनिधि सभामै लगेको,
होइन भोट सङ्ख्या त मिलिजुली गर्दा पो समानुपातिकले गर्दा उता उचालिएको, नभए त माओवादीसित बराबर जस्तै थियो त भोट सङ्ख्या त।
समानुपातिक तर्फको। पछि त्यो महाधिवेशन स्थललाई हेर्दाखेरि चाहिँ त्यो चमक चाहिँ रविप्रतिको नै देखिन्छ, त्यो आकर्षण जो आकाङ्क्षीहरू सहभागिता।
होइन रवि र होइन त्यो रवि र बालेन दुवैतिर हो। त्यहाँ भोटिङ गरे भए त रवि पक्षका बढी आउन सक्ने सम्भावना हुन्छ भन्ने अनुमान हो कि जस्तो लाग्छ मेरो त्यो कुराकानी मिडियालाई हेर्दा सुन्दा बोल्दा त्यो सुनिएको कारणले गर्दा। तर आकर्षण त दुवैप्रति हो, किन यिनीहरू दुईजना फुट्यो भने त फेरि छिन्न भिन्न त देशलाई नै ठुलो क्षति हुन्छ।
हजुर, अब त्यो चितवनको सम्पन्न महाधिवेशनले चाहिँ रास्वपा एकताको सन्देश दियो कि त्यहाँ गुटको बिउ चाहिँ केही छ भन्ने पनि देखिन्छ त?
मैले त अहिले यस्तो त यसो हो, त्यहाँ असन्तुष्टिहरू छन्, असन्तुष्टिहरूले अवसरलाई पछ्याउनका लागि अगाडि बढिरहेका छन्। नपाएको खण्डमा विभिन्न प्रकारका असन्तुष्टिहरू बढ्दै जाने किसिमको कुराकानीहरू हुन्छ। कतिपय मान्छेहरू बुझेर त्यहाँ जे बोले नि विगत त्यहाँ नबोल्नु पर्थ्यो भनेर फेरि पछुताएर अगाडि बढ्ने किसिमको कुराकानीहरू र मैले जहाँ बसेको छु यो ठिक गरेको छु र म अब काम गर्नुपर्छ, संस्थागत रूपमै अगाडि बढ्नुपर्छ, संस्थाले जे जिम्मेवारी दिन्छ त्यो काममा लाग्नुपर्छ भन्ने कुरो गर्छन् जस्तो लाग्छ मलाई।
होइन?
कारण के भने दुईवटा तिनवटा कारण। एउटा कारण चाहिँ निकट भविष्यमा स्थानीय चुनाव आइरहेछ। स्थानीय चुनावमा त एकदम धेरै कार्यकर्ता चाहिन्छ है, धेरै कार्यकर्ता चाहिन्छ।
हो,
प्रदेशको चुनाव आइरहेछ, प्रदेशमा कार्यकर्ता चाहिन्छ, राज्य चाहिन्छ। यी कति छन् कति छन् क्या राज्यका कति छन् कति छन्। त्यो स्वतन्त्र पार्टीका मान्छेहरू त्यो केन्द्रीय कमिटी सदस्य पाए कि किन पाएन, त्यो गुम्यो भने सबै कुरा गुम्यो भन्ने जुन सोचेका छन् नि ती अज्ञानी हुन् कि तिनीहरू।
लोभी पापीहरू क्षणिक
लोभी पापी पनि अब त्यो अब त्यसरी लोभी पापी भन्दाखेरि फेरि अब रिसाउलान् साइदुवाहरू, अब तिनीहरू अज्ञानी हुन्। त्यो कुरालाई त्यसरी मैले सुरुमै भनेको अनुशासन कमिटी र प्रशिक्षण कमिटी दुईवटा कमिटी अलग अलग बनाएर अनुशासन कमिटीले डन्डा चलाउने, प्रशिक्षण कमिटीले प्रशिक्षण दिँदै जाने। किनभने त्यो कुरा उसले थाहा पाइसकेपछि यो गर्दाखेरिमा अनुशासन उल्लङ्घन भएको हुन्छ भनेर त्यसरी डन्डा चलाउँदाखेरि के हुन्छ, जानकारी दिएर पनि गल्ती गर्दाखेरिमा डन्डा चलाउँदा राम्रो हुन्छ, नभए मान्छे भड्किन्छ र त्यो बिठै गर्न सक्छ क्या त्यसले।
त्यसो भयो भने चाहिँ अहिले तपाईँले भने जस्तै एउटा अनुशासन कमिटी र अर्को प्रशिक्षण कमिटीबाट अब त्यो जुन सन्देश लिएर अब गयो भने चाहिँ रास्वपा थप शक्तिशाली हुन सक्ने देखिन्छ। जस्तो सभापतिले पनि शपथ ग्रहणपछि चाहिँ त्यही नै भन्नुभएको छ, सम्पन्न महाधिवेशन र आएका पदाधिकारीपछि अब पार्टी झन शक्तिशाली बनेको छ।
अब यसमा चाहिँ एमाले कांग्रेस माओवादीको गन्ध आयो आउन सक्ने सम्भावना छिर्यो भने जुन उम्मेदवार हुन्छ त्यो उम्मेदवारलाई मैले पाएँ ठिक, मैले नपाएँ यसलाई हराउँछु भनेर हिँड्न सक्ने सम्भावना हुनसक्छ कि भोलिका दिनमा। त्यसले गर्दा स्थानीय चुनाव पछाडि मात्रै यिनीहरूको पोजिसन के हुने हो भन्ने कुरो।
प्रदेश र स्थानीय।
प्रदेश त अब यिनीहरूको संविधान संशोधन गरेर प्रदेशलाई त्यति महत्त्व दिएको जस्तो लागेन, किन प्रदेशमा अहिले प्रदेश प्रमुख अहिलेसम्म पनि यिनीहरूले पठाएको छैनन् नि। जबकि पुराना पार्टीहरूले आफू आज सरकारमा गयो एक हप्ताभित्र प्रदेश प्रमुख चेन्ज गरिसक्थे।
ए
यिनीहरूले राखेकै केपी ओलीले राखेका प्रदेश प्रमुखहरू अहिले पनि छँदैछन् नि त्यहाँ त।
तर पार्टीको चाहिँ प्रदेश स्तरीय चुनाव चाहिँ भएको छ नि फेरि।
होइन, मैले प्रदेश प्रमुख भनेको मुख्यमन्त्रीभन्दा पनि माथि प्रमुख हुन्छ नि, शपथ खुवाउने अर्को प्रमुख हुन्छ नि, सरकार निकायको प्रमुख।
ए ए सरकारी निकायको कुरा गरेको।
अब सातजनामा सातजना त त्यो पठाउनु पर्थ्यो नि, त्यो पठाएका छैनन् अहिलेसम्म। त्यो तुरुन्तै गर्न सकिने चिज थियो नि। त्यो नगर्नुको पछाडि कारण नै प्रदेशप्रति यिनीहरूको सकारात्मक अथवा अहिलेको संरचनाप्रति यिनीहरूको धारणा छैन, यसलाई चाहिँ भङ्ग गर्नुपर्छ भन्ने किसिमको हो कि भन्ने एउटा कुरो। राष्ट्रिय सभामा पनि मन्त्री परिषदबाट निर्णय गरेर पठाउनु पर्ने एकजना अहिलेसम्म पठाएको छैनन्। त्यहाँ पनि त्यो राष्ट्रिय सभाप्रति पनि केही भन्नाले आफ्ना छ कि भन्ने लाग्छ मलाई।
रिजर्भेसन देखिन्छ। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सम्पन्न प्रथम महाधिवेशनले नेतृत्व चयन गरेसँगै यसले राष्ट्रिय राजनीतिमा कस्तो सन्देश दिएको छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी गुटरहित विवादरहित ढङ्गले अगाडि बढ्ने सङ्केत महाधिवेशनले दियो या गुटको बीजारोपण कांग्रेस, एमाले र माओवादीमा जस्तै यसमा पनि देखियो भन्ने सवालमा हामीले छलफल गऱ्यौँ। हामी अब देशको राष्ट्रिय राजनीतिमा रास्वपाको शक्ति र दायरा अझ थप फराकिलो हुने सङ्केत कति देखिन्छ अनि परम्परागत शक्तिको रूपमा रहेका कांग्रेस, एमाले र माओवादीको स्थिति पनि यति बेला सुध्रँदो अवस्था देखिन्छ कि सुध्रिनै नसक्ने अवस्थामा उनीहरू अझै खुम्चिएको अवस्था देखिन्छ लगायतका विषयमा पनि थप जान्ने प्रयास गर्नेछौँ। हामीसँग आज विश्लेषकका रूपमा प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषाको प्राध्यापक पनि हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामी कांग्रेस एमालेमा जानुभन्दा अगाडि चाहिँ एउटा रास्वपाकै एउटा फेरि जोड्यौँ। मलाई अघि सुरुको दोस्रो तेस्रो क्वेसनमा सोधेको थिएँ, त्यो अलिकति अपुग भयो जस्तो लाग्यो, फेरि पूरक प्रश्नको रूपमा यहाँलाई सोध्छु। रास्वपाको महाधिवेशनले एउटा राम्रो सन्देश चाहिँ राष्ट्रिय राजनीतिमा के दियो भन्ने सवालमा अलिकति छुटेको जस्तो लाग्यो होइन। यसले चाहिँ टोटल निर्वाचित 79 केन्द्रीय कमिटीमा झन्डै आधा चाहिँ महिलालाई निर्वाचित गरेको देखिन्छ नि। 49 जना त निर्वाचितै भएका छन् होइन। यसले गर्दाखेरि अलि यो चाहिँ युवा मैत्री या समावेशी या महिला मैत्री जस्तो यो रास्वपा देखिएको हो कि जस्तो लाग्छ। यो आँकडाले मात्रै यस्तो भने कि
होइन, त्यो त अब संसदमा पनि त्यस्तो देखियो, मन्त्री परिषदमा पनि त्यो देखियो। अहिले पार्टीमा प्रतिनिधित्व गराउने किसिमको कुराकानीहरूमा पनि महिलाहरूलाई बढीभन्दा बढी सहभागिता गराएको देखियो होइन।
युवा त छरपष्टै देखिहालिन्छ होइन।
र होइन, युवा त त्यहाँ झन्डै 90% त युवा नै हुनुहुन्छ, किनभने त्यो अस्ति स्वर्णिम बाबुले नै एउटा कहाँ कार्यक्रममा अब सबभन्दा वृद्ध सदस्य म 50 वर्षको हाराहारीमा छु भनेर भन्नुभयो। अहिले अब पुनः आइसकेपछि अलिक अर्को कुरा भयो, तर पार्टीभित्रको त्यो हेर्दाखेरि अब युवाहरूको बाहुल्यता छ, युवाहरूले नै अवसर लिइरहनु भएको छ, युवाहरूले नै सक्रिय हुनुभएको छ र त्यो युवाहरूकैले त्यहाँ गरेको गतिविधि त्यो सकारात्मक कहिलेकाहीँ त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिनुपर्छ।
त्यही एकजना मात्रै उहाँ त। हामीले चाहिँ यसलाई जेन्डर इक्वालिटीको हिसाबले हेर्दाखेरि चाहिँ 79मा झन्डै 50%, 49 प्लस समथिङ छ होइन, झन्डै 50% महिला नै आएका छन्।
हो,
र भूगोलतर्फको पनि त्यो प्रतिनिधिहरू छनौटको हेर्दाखेरि चाहिँ भूगोलतर्फ पनि 75% महिलाहरू निर्वाचित भएका छन् र खुल्लातर्फ पनि 40% आएका छन् कि फेरि
महिलाको होइन, त्यो पनि भयो। अर्को कुरो जात जातिहरूमा पनि एकदमै समावेशी छ त्यो छ।
समावेशी छ, त्यो क्लस्टर चाहिँ मिलाएर आएको छ है
त्यो त कांग्रेस एमालेहरूले विगतमा पनि तिनीहरूले सबै त्यो क्लस्टरबाट अनिवार्य रूपमा त्यही क्षेत्रकाले मात्र दरखास्त हाल्न पाउने भनेर त्यसो छुट्याएका हुन्थे। अलिकति महिलाप्रति अनुदार भन्दा पनि अब महिलाहरू त्यहाँ नभएर पनि हुनसक्छ, त्यस्तरी अलिकति अवसर नदिएको स्थिति चाहिँ हो
परम्परागत पार्टीहरू, पुराना पार्टीहरूमा।
पुराना पार्टीहरूले।
जस्तो त्यो निर्वाचित भएर आएकाहरूको अनुहार हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ छ नि, जो सामाजिक सञ्जालमा बढी देखिरहेका छन् नि ती अनुहार चाहिँ बढी आएका पनि देखिन्छन्।
भनेपछि सामाजिक सञ्जालको प्रभाव चाहिँ एक त सिङ्गो रास्वपा नै सामाजिक सञ्जालको प्रभावबाट आएको हो। अहिले निर्वाचित भएको आन्तरिक परीक्षा
स्वतन्त्र पार्टीको 4 वर्षको बिचमा यो हुनुको प्रमुख कारण भनेको यिनीहरूले सबैलाई जस दिने हो भनेर धन्यवाद दिने हो, त्यो सामाजिक सञ्जाललाई धोक पारी बसेको हुन्छ। त्यसैको कारणले गर्दा यो ठाउँमा पुगेका हुन् कि।
धुपालीभन्दा पनि त्यसको सही सदुपयोग चाहिँ कसरी गर्ने भनेर चाहिँ उनीहरूसँग सिक्दा हुने रहेछ।
अनि त्यो नयाँ त जान्दै जान्दैन। अस्ति प्रचण्डले भन्नुभयो त्यो एउटा कार्यक्रममा, हाम्रो प्रत्येक चुन क्षेत्रमा 1-1 करोड रुपियाँ खर्च भएको छ, सामाजिक सञ्जालमा पटक्कै पैसा खर्च गरिएन, हामी त्यसले गर्दा हामी पछाडि पऱ्यौँ भनेर भन्नुभएको छ। यसको अर्थ के भने पुराना पार्टीले सामाजिक सञ्जालको महत्त्व बल्ल बुझ्दैछन् कि अहिले आएर।
अब यो पार्टीले कांग्रेस एमालेको जस्तै जस्तै गरी नै लम्ब्याएर महाधिवेशन गरेपछि त त्यो तुलनै भएन, प्रक्रिया चाहिँ अलिकति झन्झटिलै भयो भने त भइहाल्यो होइन।
होइन, यो त अनुभवको कम हो, यो त्यो त्यो यो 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 चाहिँ हुन्थेन कि।
अनुभवको
जस्तै भन्नु न, म आफै किर्तिपुरमा सोबीको सभापति के निर्वाचन गराएँ मैले, सोबीको निर्वाचन म निर्वाचन अधिकृत भएर सरस्वती क्याम्पसमा छँदाखेरि मैले पहिले गराएँ। अहिले किर्तिपुरमा गराउँदाखेरिमा कस्तो अवस्था थियो भने अदालतमा मुद्दा थियो, 15 गते के कोटेश्वरमा त्यो आगजनी भएर उत्पात भएको थियो, त्यहाँ मारामारी भएको थियो, त्यही बेलामा भिसेले राजीनामा गर्नुभएको थियो। त्यही बेलामा विद्यार्थीले त तँलाई 7 पुस्तालाई सिद्ध्याउँछौँ, तँलाई मार्छौँ भनेर भनेर विद्यार्थीहरू मलाई खोजिरहेको थिए, हिँडिरहेको थिए, अपहरण गर्नका लागि लागिरहेको थिए। त्यो देख्दाखेरिमा त्यो विद्यार्थीको चर्तीकला देख्दाखेरिमा व्यवस्था खाने यिनै हुन् भन्ने लाग्थ्यो कि मलाई। अब ती सबै कुरा हुँदाहुँदै पनि मैले चुनाव गराइ छाडेँ, त्यही मिसिनबाट चुनाव गराएर त्यो चुनाव भएको ए हो, भोटिङ मेसिन नै हो।
भोटिङ मेसिनै प्रयोग भयो।
यसको अर्थ के त भन्दा मैले एक्लै एक्लै गरेको त होइन, त्यहाँ मेरो एउटा सानो टिम थियो, त्यो टिमले मलाई सहयोग गर्यो। 4-5 जनाको टिम एउटा यस्तो खट्टे टिम थियो कि तिनीहरूलाई मात्रै त्यहाँ पनि त्यो सम्भव थियो कि केही गाह्रै थिएन।
तपाईँको पनि सोभिको निर्वाचन पनि सार्दा सार्दा पछि भएको होइन?
पछि भएको त अदालतै मुद्दा पर, अदालतकै कारणले गर्दा सरेको हो। विद्यार्थी ताल लाउने, कहिले अदालतमा मुद्दा पर्ने, विभिन्न गरेर झन्डै 1.5 महिना लागेर चुनाव गरियो नि हामीले पनि।
हजुर हजुर,
अब त्यो कतैपट्टि त्यो मुद्दा नपरेको भए मैले तुरुन्तै गर्न सक्थेँ कि।
निश्चय नै त्यो चाहिँ रिफरेन्सको रूपमा भएन। अब हामीले रास्वपाको यो महाधिवेशनको चर्चा गरिहाल्यौँ। प्रथम महाधिवेशन जसले पार्टीलाई आधिकारिक रूपमा संस्थागत गर्ने र एउटा वैधानिकता दिने गरी एउटा राष्ट्रिय राजनीतिमा सन्देश दिएको छ, त्यो राम्रो पक्ष भयो होइन।
हजुर
अब हामी अलिकति परम्परागत शक्तिको कुरा गरौँ न। तपाईँले अघि पनि भन्नुभएको छ यो गएको फागुन 21 को निर्वाचनदेखि नै कांग्रेस एमाले माओवादीहरू रास्वपाबाट तर्सिरहेको अवस्था छ।
छ।
अझ महाधिवेशनबाट पनि फेरि त्यस्तै पदाधिकारी आएपछि त थप तर्सेको अवस्था नै देखिएला होइन। यति बेला नेकपा एमाले चाहिँ कुन त्रासको अवस्थामा गुज्रिरहेको होला?
पहिलो कुरो परम्परागत पार्टीहरूका कमिटीहरू ज्यादै अनुशासनहीन मान्छेहरू राखेर जसरी पनि कमिटी बनाउनु पर्छ भन्ने किसिमको कुराकानीहरू र प्रतिस्पर्धाबाट विभिन्न लोभी पापीहरू कमिटीमा आएका छन्। त्यो आएका कमिटी तिनीहरूले चाहिँ पार्टीलाई यति बदनामित गर्यो कि एमाले, कांग्रेस, माओवादी सबै यति बदनामित गर्यो कि सीमै भएन। अब माओवादीका त्यो सुनकाण्डहरू पनि त्यस्तै हुन्। अब यतापट्टि अब काङ्ग्रेसका पनि त्यो विभिन्न काण्डहरू छन्, त्यहाँ मुसिएका छन्। अब त्यो मैले अहिले सबै काण्डकै उल्लेख गरेर पनि समय किन खर्च गर्ने। त्यो एमालेमा पनि
अहिलेको एउटा चर्चित काण्ड मात्रै छोइदिनु न, अहिलेको एउटा चर्चित काण्ड चाहिँ छोइदिनु नि त।
अब एमालेको भित्र
यो अर्थमन्त्री 5 पटक भएका, 8 पटक मन्त्री भएका एमालेका बहालवाला उपाध्यक्ष विष्णु पौडेलका पक्राउ, त्यो पनि काण्डै हो नि एउटा।
हजुर अब एमाले भित्रका पनि त्यस्ता काण्डहरू तलदेखि माथिसम्म छन्। अब यिनीहरूलाई कसैले पनि गर्न सक्दैन। अहिले त के भइरहेछ भने कांग्रेस काङ्ग्रेससँग तर्सिरहेछ, एमाले एमालेसँग तर्सिरहेछ, बाहिरसँग होइन कि स्वतन्त्र पार्टीको कुरै होइन कि उसँग त्यहीभित्र तर्सिरहेछ।
कुन दिन पोल खोल्ला भनेर
कारण के भन्नु होला भने यहाँ कमिटीमा बसिरहेछ, अर्को पार्टीलाई भोट हालिरहेछ। बदमासी त यिनले पनि गरे, गठबन्धन गरे, चुनावमा गएर गठबन्धन गर्ने, तैँले उता हाले पनि हुन्छ, तैँले उता हाले पनि हुन्छ भनेर भन्ने चितवनकै घटना हेर्ने भने त्यो चार क्षेत्र चारै ठाउँमा काङ्ग्रेसले जित्ने क्षेत्र, त्यहाँ लिएर गयो प्रचण्डको पुत्रीलाई लिएर गएर त्यहाँ शेरबहादुर हेलिकप्टर उडेर गएर त्यहाँ के अरे त भन्दा उम्मेदवार काङ्ग्रेसको पनि यही हो, माओवादी पनि यही हो भनेर उम्मेदवार बनाए।
मेयरमा।
आखिरी मत टोकेर पनि च्यातेर पनि सबै कुरा गरेर उसलाई नै जिताए। कांग्रेस ध्वस्त भयो त्यहाँ। किनभने जुन कट्टर कांग्रेस हो त्यो काङ्ग्रेसले कम्युनिस्टको माओवादीको चिन्हमा भोट हाल्ने चाहना त उसको थिएन, तर माथिबाट त्यस्तो भइसकेपछि के भन्दा ए जहाँ हाले पनि हामी यहीँ हुने रहेछौँ, जहाँ हाले पनि यहीँ हुने रहेछौँ भनेपछि आफूलाई मन लागेको ठाउँमा हाले। अहिले त्यसको परिणति स्वतन्त्र पार्टीले सबैले घौट्याइदिए। त्यसैले गर्दाखेरिमा स्वतन्त्र पार्टीले कुनै पनि ठाउँ विजय जुलुस गरेन नि। कारण के त भन्दा आफ्ना भोटहरू होइन, सबै कांग्रेस एमाले र माओवादीका भोटहरू त्यो विजय जुलुसमा आउँदैनन्, किन उनीहरू लुकेर भोट हाले देखिएर त आउँदैन तिनीहरू त।
ए त्यो जुलुस नगर्दाको कारण चाहिँ त्यही हो है, विजय जुलुस।
त्यो मूल कुरा त्यही त हो त। किन त्यो हुने बित्तिकै पोल खोल्छ।
चुपचाप घन्टी छाप।
चुपचाप घन्टी, चुपचाप भनेकै त्यही हो कि चुपचाप घन्टी छाप भने त्यही भएर
तपाईँ तपाईँकै पार्टीमा बस्नुहोस्, मत मात्रै हामीलाई दिनुहोस् होइन।
हालिदिनुहोस्, हेर्नुहोस् हामीलाई। अब यिनीहरू 5 वर्षसम्म राम्रोसँग काम गरिदियो भने त यो त पहिलो डर भनेको एमाले एमालेसँग, कांग्रेस काङ्ग्रेससँग, माओवादी माओवादीसँग डराइरहेछ।
अहिले है
कति बेला कता भड्केर जान्छ, यहीँ मलाई उछिट्याउँछ कि अथवा उछिटेर आफै जान्छ भन्ने कुरो केही ठेगानै छैन अहिले।
भनेपछि अहिले चाहिँ नेकपा एमाले भित्रैबाट डराइरहेको, कांग्रेस भित्रैबाट, नेकपा त्यस्तै होइन भने जस्तै। अब यति बेला एमालेको कुरा गर्दा चाहिँ छ नि, अब एमाले यदि बचाउने हो भने यसको पुनर्गठन नै यसको विकल्प हो भन्छन् नि, के पुनर्गठन भने चाहिँ के डाक्टर साहब, कसरी बुझ्ने?
अब यसमा एउटा भनौँ है, यो जेनजी आन्दोलन भयो, तुरुन्तै नेतृत्व परिवर्तन गर्ने जस्तो कुराकानी भयो, केपी ओलीले चाहिँ अधिवेशन घोषणा गरिदिनु भयो, अधिवेशन भयो। अधिवेशन हुँदाखेरिमा लबी भयो, दुईवटा लबी भयो। केपीले जसको नाम केन्द्रीय कमिटीमा, सचिवमा, महासचिवमा, उपाध्यक्ष जसको नाम राख्नु भएको थियो तिनीले मात्रै जिते। एकजना त्यही गोकर्ण विष्ट र त्यहाँ योगेश भट्टराई मात्रै, बाहिरबाट अरू आए, ती बाहेक सबै तिनीहरूले जिते। सदस्यमा फाटाफुट्टो अरू कोही आयो होला नि, त्यो अर्को पाटो हो। अब ती मान्छेहरूले के गरे भन्दा निकट आएको चुनावमा उम्मेदवार घोषणा गरे, तिनीहरूले निर्वाचन कमिटी बनाए, निर्वाचन प्रचार कमिटीहरू बनाए, चुनावको रिजल्ट दियो आयो। अब फेरि तिनीहरूले के गर्दैछन् त भन्दा अब फेरि चुनावको समीक्षा गर्ने भनेर यहाँ हिजो बसेका ती माथिका त तलका पनि ती बाहेक बाहिरका कसलाई समातेर त्यहाँभित्र बौद्धिक वर्ग होलान्, त्यहाँभित्र कुनै भन्नाले सकारात्मक नकारात्मक सल्लाह दिने वर्ग होलान्, तिनीहरूसँग बसेर मन्थन गर्ने किसिमको कुराकानीहरू छैन, आफ्नो किसिमले हिँडिरहेका छन्। अब फेरि भन्छन् के त भन्दा तँ हट, अब म त्यहाँ बसेर मैले चलाउँछु। हिजो उसैलाई त तँ हट, जसलाई तँ हट भनिरहेछन् उसैले दिएर त्यो पद पाइरहेछ, एउटा कुरो। अब यिनले कहिलेसम्म यो पार्टी राम्रोसँग व्यवस्थित रूपमा चल्दैन भने जति बेलासम्म तिमी होइन म मात्रै होइन, हामी जति विगतमा खाइखेली गऱ्यौँ नि, हामी अब पर्दा पछाडि बसौँ, पर्दा अगाडि यस्ता यस्ता मान्छेहरूलाई लिएर विगतदेखि नै जुन क्षेत्रमा त्यो क्षेत्रमा लागेका साथीहरू छन्, प्रशस्त छन्, नभएका होइन।
अहिले तपाईँले भने चाहिँ जस्तो महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल जसलाई केपी ओलीको निगाहमा चाहिँ ती पद पाएका थिए, उनीहरूले नै अब तपाईँ हट्नुहोस् हामी आउँछौँ भने होइन, भनेको त उनीहरूले हो नि,
हो, आयो त, प्रश्नै आयो त।
त्यो प्रश्न आइरहेछ होइन। अब एउटा भनेको त सुरक्षितै हुनुहुन्छ महासचिव, अब अर्को छोड भन्ने उपाध्यक्ष विष्णु पौडेल त अब सम्पत्ति शुद्धिकरणमा यता तानिएका छन्, फेरि
अब यसो भयो कि अब होइन, त्यो पक्राउ पनि पऱ्यो।
पक्राउ परे।
अब त्यो पक्राउको त अब त्यो छानबिन होला, अदालतमा जाला केस, अदालतले अब त्यो समय दिइरहेछ किसिमका कुराकानीहरू। र बाहिर आम रूपमा हेर्दाखेरिमा के देखिएको छ भने हिजो राज्य सत्तामा बसेका कुनै न कुनै पदमा बसेका र उनीहरूको नजिक बसेका मान्छेहरूले कुनै चाहिँ नकारात्मक कामहरू गरिरहेछन् भन्ने छ। अब त्यो गरेको छैन भन्ने किसिमको पुष्टि त अब अदालत माध्यम आउला, त्यो बाहिर आउला। अहिले नै हामीले त्यसलाई लेपन लगाएर यहाँ भन मिडिया मार्फत त्यसलाई खोइल्याउनु काम त त्यति राम्रो होइन।
हामी लेपन नलाउँ, हामी स्थितिको मात्रै कुरा गरौँ। कतिपय एमालेकै नेताहरूले काहीँ काहीँ बोलिरहेका छन् कि केही समय अगाडि उहाँ बुटोलबाटै मेरो केही पनि छैन भनेर सुकुम्बासीको नाममा पनि जग्गा लिनुभएको छ, त्यही व्यक्ति ललिता निवासमा पनि जोडिनु भयो, त्यही व्यक्ति अहिले फेरि यहाँ यो के भन्छ अदृश्य शक्ति मार्फत या व्यक्ति मार्फत चाहिँ यो लगानी गरिरहेको देखियो भनेर चाहिँ उहाँमाथि चाहिँ ठुलो छानबिन भइरहेछ। अब त्यसमा त पर्छन् भनेर एमाले जनहरू नाम नपाए त्यता भनेर बताउनेहरू पनि धेरै देखियो कि फेरि।
होइन, त्यो कुरो होइन, त्यो कुरो चाहिँ सबै कोही के अरे कागले कान लगायो भनेर कान नछामिन कागको पछाडि दौड्ने मान्छेहरू पनि धेरै छन् नेपालमा। मिडियाले पनि त्यही कुरालाई बढीभन्दा बढी उचाल्ने किसिमको कुराकानी गरे। उहाँ सुकुम्बासी जग्गा लिएकै होइन, ऐलानी जग्गा लिएको, पैसा तिरेर लिएको होइन।
तपाईँलाई थाहा थियो त्यो चाहिँ?
त्यो त सबै कुरा उहाँले पनि आफैले पनि बारम्बार भन्नुभएको छ, उहाँकै साथीहरूले पनि बारम्बार भनिरहनु भएको छ। अब त्यहाँ बुटोल, म त मेरो एरिया पनि बुटोल एरिया नै भएको हुँदाखेरि उहाँले ऐलानी जग्गा पैसा लिएर लिएको पहिलो कुरो। दोस्रो कुरो उहाँ चाहिँ सुकुम्बासी पनि होइन, किन उहाँ पर्छ त स्याङ्जाबाट कति त्यति बेला चाहिँ 6 लाख रुपियाँ दाम लिएर अस्ति एउटाले इन्टरभ्यू पनि भन्दा हुनुहुन्थ्यो, उहाँले होइन अर्कै मान्छेले भन्दै हुनुहुन्थ्यो 6 लाख रुपियाँ त्यति बेला दाम लिएर तराईतिर झरेका मान्छे त्यो बेलामा सम्पन्न मान्छे।
ए भनेपछि उहाँ पहिलादेखि नै सम्पन्न मान्छे नै हो?
त्यसो बुटोलतिर ठाउँ ठाउँमा उहाँले जग्गा सग्गा किन्ने ओर्ने गरेको बस्दाखेरिमा के त भन्दा त्यो अहिले एउटा वडै पुरै वडै नै त्यो त्यही प्रकृतिका जग्गाहरूमा ऐलानी जग्गा पैसा दिएर सुकुम्बासीलाई राज्यले एक सुका पनि नलिकन जग्गा दिने चलन, ऐलानी जग्गा भनेपछि राज्यको न्यूनतम पैसा तिरेर मात्रै लिन पाउने भन्ने भएको हुँदाखेरि त्यस्ता ऐलानी जग्गा बुटोल एरियामा त्यो भन हजारौँ घर छन् कि त्यस्ता
ए ए भनेपछि तपाईँ नजिकबाट उहाँलाई चिन्नुहुन्छ, उहाँले त्यस्तो छलकपट गरेको स्थिति छैन।
हो। अब त्यो उहाँको पनि होइन, अर्को चाहिँ हाम्रो के अरे प्रदीप गेवालीको पनि त्यो पनि उहाँले पनि सुकुम्बासी लिएको, उहाँले पनि ऐलानी जग्गा नै लिएको।
तर कानुनविदले नै हामीले त प्रमाणसहित सर्वोच्चमा बुझाएकै छौँ, कारवाही भएन भनेर बोलिरहनु भएको थियो, मैसँगको एउटा संवादमा पनि भन्नुभएको थियो।
नेपालका कानुन त्यो के अरे हाम्रो थापा के थापा शम्भु थापा होइन, हामीले घुस खुवाउँछौँ अथवा न्यायाधीशले घुस खान्छन् भनेर त मिडियामै भन्नुभएको छ उहाँले।
अब घुस खुवाउने मिडियामा भन्ने वकिलले मिडियाबाट हामीले घुस खुवाउँछौँ र घुस खान्छन् भन्यो भने प्रधान न्यायाधीशलाई नि घुस खायो यसो गरौँ उसो गरौँ भने प्रधान न्यायाधीशलाई हटाउने तिनै वकिलहरू होइनन् भनेको।
हस्, यो विष्णु पौडेलको यो प्रकरण चाहिँ अदालती प्रकरण भएर हामी यसमा छलफल नगरौँ, हामी एमालेको चिन्ता गरौँ है त।
नगर
एमाले अहिले जुन गुज्रिरहेको छ नि, आन्तरिक रूपमै डरले गुज्रिरहेको छ भन्ने जुन तपाईँको अभिव्यक्ति आयो नि, यसको अब यो सच्चिने दिशामा चाहिँ यो जेनजी क्रान्ति या फागुन 21 को निर्वाचनपछिको अवस्थामा चाहिँ एमाले सच्चिने अवस्थामा लाइन अप भएको देखिन्छ कि यो चाहिँ अझ पनि यो गिर्दो गिर्दो अवस्थामै यो नसकिने, सच्चिनै नसक्ने अवस्था जस्तो देखिन्छ अहिले तत्काल?
होइन, होइन सचिन पर्ने हो तर सचिँदैन, किनभने सत्ता पदमा बसेका मान्छेले पद नछोडेपछि सचिँदैन कि।
त्यो त
त्यति त्यो अब निकट भविष्यमा चुनाव हुन्छ।
भनेपछि पुनर्गठनको सम्भावना देखिँदैन।
छैन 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 छैन, त्यो हुँदै हुँदैन। अब त्यो कारण के यसो रहेछ कि यो त नमरुन्जेलसम्म छोड्नै हुँदैन पद भन्ने रहेछ कि त्यो राजनीतिमा।
एकजना मलाई तपाईँ जस्तै एउटा प्राध्यापकले भन्नुभएको थियो कि खास चाहिँ कम्युनिस्ट चरित्र भने यस्तो हो कि सत्तामा गएपछि सत्ताबाट ऊ कहिले पनि बाहिरिन चाहँदैन, अनि पदमा बसेपछि त्यो पद कहिले छोड्न चाहँदैन, बरु सकिन ऊ तयार हुन्छ, ऊ छोड्न चाहिँ तयार हुँदैन भन्दै थिए।
होइन, उहाँले चाहिँ त्यो कम्युनिस्ट चरित्र भने जुन भने तापनि काङ्ग्रेसमा पनि त्यही हो कि। काङ्ग्रेसले गिर्जा त मरिसकेपछि दाढी खौरेर उमा लिएर गएको होइन, प्रधानमन्त्रीलाई लिएर गएको होइन उहाँ के अरे आर्यघाटमा
भनेपछि त्यो सत्ता नछोड्ने, पद नछोड्ने चरित्र चाहिँ राजनीतिज्ञमा रहेछ उसले।
होइन त। कृष्णप्रसाद भट्टराईले गिर्जाले घोरडिया लगाएपछि बल्ल साइड लगायो होइन र।
भनेपछि कांग्रेस कम्युनिस्ट भनेर नछोट्यौँ भनेपछि राजनीतिमा त्यो चरित्र चाहिँ रहेछ उसले।
पहिलो कुरो नेपालमा त्यो चरित्र छ, त्यसमा दक्षिण एसियामै छ, अरू देशको कुरा न, दक्षिण एसियामै भर्सक पद पाउन्जेलसम्म पद नछोड्ने भन्ने छ कि।
भनेपछि अहिले तपाईँले देखेको चाहिँ यति बेला जुन एमाले भित्र यो निर्वाचनमा पनि शर्मनाक पराजय र जनतामा पनि अहिले जुन विश्वास गुमिरहेको अवस्थामा चाहिँ एमालेको नेतृत्वलाई पुनर्गठन गरेर यसलाई पुनर्जीवित गर्न सकिन्छ कि भनेर जुन आशको त्यान्द्रो खोजिरहेछन् नि, भनेपछि त्यो त्यान्द्रो अहिले छैन, देखिएन,
होइन, यसो छ कि अहिले के छ भने अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि स्वतन्त्र पार्टी बदनामित हुन्छ, यसपछि लडाको मचिन्छ अथवा अरू विविध कुराहरू हुन्छन्।
असर फुट्छ, फुटाउन सकिन्छ कि
अब जे जे होला त्यो कमजोर हुन्छ अथवा केही हुन्छ। मैले राम्रो काम गरेर म माथि जाने होइन कि उसलाई तल खसालेर त्यसपछि मसित बराबर बनाइदिने भन्ने छ कि नेपालको राजनीतिमा। त्यसले गर्दामा कुनै पनि पार्टीमा मैले मेरो भित्र राम्रो काम गरौँ भन्ने किसिमको कुरा काङ्ग्रेसको पनि त्यही हो त।
भनेपछि एमाले रास्वपाभित्र ढोक्से थापेर बसिरहेछ,
सबै पार्टी, यो पार्टी ऊ पार्टी नै होइन, सबै पार्टी।
कांग्रेस एमाले नेकपा नै रास्वपाप्रति ढोक्से थाप्ने
सब हिजो भन्नु न उहाँ माधव नेपाल र प्रचण्ड, त्यसपछि उहाँ क्या शेखर विराटनगरमा गएर उहाँ वार्ता गरिरहेको छन्।
विराटनगरमा।
कारण के त भन्दा के के हुन्छ के के हुन्छ भन्ने छ, सबै तराईमाम छन्। कारण के त सबैले कैफियत गरेका छन्
ए
होइन, सबैले कैफियत। अझ कोइरालाले केही कैफियत नगरेको मान्छे अब यसलाई समातेर केही आधार लिन सकिन्छ कि भन्ने होला। नभए उहाँ किन यो गगन भएकोलाई गगनलाई समातिएको हुन्थ्यो नि, पार्टी अध्यक्ष गगन हो नि, उसलाई किन जान, ऊ त किन जान परेको थियो।
ए
अब उनीहरू काङ्ग्रेसमै मिलाउने भनेर हिँडिया होलान्।
भनेपछि अहिले चाहिँ यो कांग्रेस एमालेको नेतृत्वहरू जो पटक पटक चाहिँ सार्वजनिक पदमा गए नि, प्रधानमन्त्री, मन्त्री या उपप्रधानमन्त्रीहरू भइरहेछन् नि, अब अहिले यो सरकारले, बालेन सरकारले चाहिँ यो सम्पत्ति शुद्धिकरण या चाहिँ यो विष्णु पौडेल या चाहिँ अन्य व्यापारी व्यवसायीहरू सुलभ अग्रवाल, गोल्छा, दीपक भट्ट लगायतलाई जुन पक्राउ गर्यो नि, त्यसपछि काहीँ न काहीँ यो कनेक्सन चाहिँ खुल्न सक्छ विगतका कर्तृत्वहरू भन्नेमा चाहिँ यसमा पनि छटपटी देखिन्छ।
सबै नेताहरूको पैसा चलाउने भनेको सबै माडवारीले। कारण के त ब्याङ्कमा राखे बाहिर आउँछ, माडवारीलाई ठ्याक्क चुनावको बेला चाहिएको बेला माग्न पाइयो। अब उनीहरूको कसैले गर्ने भने उनीहरू सबै ठाउँ पूजापाती गर्दै हिँडिराखेका हुन्छन्, कसैले उनीहरूको बारेमा कसैले टिका टिप्पणी गरेन। उनीहरूले विदेशमा चाह्यो भने भने बेला लान सक्ने, विदेशमा चाह्यो भने बेला ल्याउन सक्ने, यहाँ पनि व्यापारमा जुनसुकै ठाउँमा लगाउन सक्ने। त्यो कारणले गर्दाखेरिमा यी सबैका खेलोफडको चाहिँ यिनी माडवारीले गरिरहेका। माडवारी बाहेक कहिलेकाहीँ दुर्गा प्रसाईले भन्छन् नि, त्यो कहिलेकाहीँ जायज कुरा पनि गर्छ जस्तो लाग्छ। दुर्गा प्रसाईको कुराकानी सुन्दा मलाई त्यस्तो लाग्छ।
भनेपछि यो छानबिनको दायरा चाहिँ थप फराकिलो भएर फैलिने सम्भावना देखिन्छ डाक्टर साहब?
फैलिहाल्छ नि त। आजभन्दा भोलि, भोलिभन्दा पर्सि देख्नु होला त। पहिले के भयो भने यिनीहरूले चाहिँ केपीलाई च्याप समातिहाले, समातिसकेपछि अरू तराईमाम भयो, सबैको ओठमुख सुक्यो। केपी जतिको निडर र निर्धक्कसँग अर्कोलाई जवाफ दिन सक्ने नेता नेपालमा छैन। किन हिजो माओवादीको कालमा पनि माओवादीसँग पङ्गा लिन खोज्ने र पङ्गा लिने चाहिँ केपी नै हो।
गिरिजाप्रसाद र केपी ओली।
गिर्जा त बोल्दै नबोल्ने नि, मास्क लगाएर बस्ने कहाँ बोल्ने, केपी मात्रै हो बोल्ने। गिर्जा त नबोलेर सक्ने, नबोलेर जितिया हो गिर्जाले। अब त्यसरी बोली त्यो गरिसके पछाडि केपी नै अहिले आइसक्यो, केपीलाई च्याप समातिसकेपछि अरूको सबैको ओठमुख सुक्यो, केपीलाई समातेर खानेहरूको पनि ओठमुख सुक्यो। अब त्यो कारणले गर्दाखेरिमा अहिले यिनीहरूसित त त्यसै डर सबै हंस वंश गइरहेको छ नि।
अहिले विष्णु पौडेलको पक्राउपछि पनि धेरैको ओठ मुख सुक्या हुनसक्छ।
उनी पनि एउटा प्रभावशाली मान्छे हो नि, एक छत्र।
ए बाबा सुन्नु न, हिजो विभिन्न वैचारिक सङ्घ सङ्गठनहरू छँदै थिए, विद्यार्थी सङ्घ सङ्गठनहरू छँदै थिए, पार्टीको तलदेखि स्थानीय तहमा पुरै एमाले कांग्रेस माओवादी मात्रै छ, प्रदेशमा त्यही छ। खोइ कोही जुलुस 100 जना जुलुस निक्लन त, फेरि निक्लनु पर्दैन
यसले स्पष्ट सङ्केत गर्छ कि सबको तालु सुकिरहेको छ अहिले, ओठ तालु।
के? यसो भयो नि, खाने तिमीले खायौ गल्ती गर्यौ फट्ने गरेका छौ भन्ने किसिमको कुराकानी आम रूपमा सज्जनलाई त्यो परेको छ, दुर्जन चाहिँ खान पाए हिँड्ने नभए नहिँड्ने हो त दुर्जन त अब त्यो त्यही हो। सबै सङ्घ सङ्गठनका ती पदमा बस्ने मान्छेहरू त्यसलाई भरे बनाएर खानाको लागि पल्केका, हिजो खाएका पनि र खानाको लागि पल्केका किन हिँड्थे? किन अब खाना पनि पाइँदैन, जति पाइयो खाइयो, अब पाइँदैन पाइँदैन, खाइँदैन पनि खाइँदैन भनेर बसिरहेको छन्।
अब सडकमा कोही निस्किन तयार छैन, त्यसका बावजुद पनि यो विष्णु पौडेललाई पक्राउ गर्न साथै नेकपा एमालेका अध्यक्ष केपी ओलीले किन विज्ञप्ति जारी गरेर यसको प्रतिकार गरिन्छ भनेर विज्ञप्ति नै जारी गर्नुभयो त?
ए बाबा त्यति नगरेर त पार्टी किन राखेको, पार्टी विघटन गरिदिए भइहाल्यो नि। त्यसो भए त्यति पनि नगरेर के चाहियो? पार्टीको उपाध्यक्षलाई पक्रिरहेको छ।
त्यसको त सत्य तथ्य के हो? छानबिनमा चाहिँ सहयोग गर्छौँ भन्ने कि छानबिन गर्नु हुँदैन, यो प्रतिशोध हो, अब हामी यसको प्रतिकार गर्छौँ भन्ने त सरकार चलाएर आइसकेको व्यक्ति।
होइन त्यो त यसो भयो कि त्यो यो त नेपालको राजनीति, नेपालको चरित्र, नेपालको रगतै त्यही हो कि। हिजो रविलाई पनि खुरखुर डुलाउँदा पनि त्यही भनेर आएको थिए, जो सत्तामा बस्छ त्यही आइछ कि। हिजो रविलाई त्यो के अरे तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्ने मान्छेले अलिक सलौ डानिरहेको छ नि, हाने साने होइन। अब हिजो चाहिँ त्यो उनीहरूलाई अलि सलो डान्ने मान्छेले तिनीलाई हतकडी लगाएर हिँडिरहेको छ। यो त के हो भने सत्तामा जो छन् त्यसैको पछाडि अगाडि पछाडि हिँड्ने कुरा न भयो। किन सबै संरचनाहरू बलिया दहरा भएको भए कानुनभन्दा विपरीत गर्दिनँ मैले गर्दिनँ भनेर भन्थे। प्रत्येक संरचना दहरा त छैनन्, छन् छैनन् नि।
निश्चय। अहिले नेकपा एमालेका बहालवाला उपाध्यक्ष नै पक्राउ परिनु, अनि दीपक भट्ट लगायत सुलभ अग्रवालहरूको त हामीले अघि भनिहाल्यौँ होइन। त्यसपछि चाहिँ यो पासपोर्ट छपाई अनियमिततामा पनि अहिले छानबिन गरिनु, 31 वर्ष पुरानो यो रावल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु, सुकुमासीको जुन बस्ती थियो अव्यवस्थित बस्ती त्यसलाई वर्षौँपछि हटाइनु होइन, र अहिले सम्पत्ति छानबिन आयोग चाहिँ क्रियाशील हुनुले अब यो विष्णु पौडेल लगायतकोलाई गरिएको छानबिनको दायरा चाहिँ अब चाहिँ कतिसम्म फराकिलो होला जस्तो लाग्छ, या चाहिँ एउटा विपक्षीलाई तर्साउनको लागि चाहिँ ए विष्णु पौडेल मात्रै एउटा स्याम्पल हुन सक्लान्?
अब यो सरकार बनिसके पछाडि दुईवटा घटना चाहिँ नभइदिए भए हुन्थ्यो भन्ने मलाई लाग्छ। एउटा चाहिँ सुकुम्बासीहरूलाई हटाउने क्रममा जुन तौर तरिका अपनाइयो त्यो अलि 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 राम्रो भएन त्यो। अर्को चाहिँ बालेन सदनमा गएर भारतले हाम्रो सीमा मिचेको छ भनेर त्यो कुरा चाहिँ नगरेको भए अरू सबै कुराहरूमा त्यो हामीले खोट लाउनु पर्ने ठाउँ केही पनि छैन है। र केपीहरूलाई समातेर जुन छोड्ने काम गरे त्यो काम पनि नगरे भए हुन्थ्यो, किनभने गरे भए पनि अहिले जस्तै विष्णु पौडेललाई समातेर जुन अदालती प्रक्रियामा गएर त्यो गरिरहेका छन् नि, यो कुरा भरसक जाँचबुझ चाहिँ अगाडि नै गरेर प्रमाण सबै कुरा जुटाएर मान्छे र त्यो कागज चाहिँ सँगसँगै अदालतमा लान सकेको भए, जस्तै विष्णु पौडेललाई थुनेर अब फेरि के जाँचबुझ गर्ने, अब अध्ययन गर्ने आदि इत्यादि गरिरहेको छन् नि, यो चाहिँ नकाम भयो कि यस्तो गर्नु हुँदैन। यो भइसकेपछि भोलिका दिनमा पनि त्यो फेरि यो पार्टी पनि तल जान सक्ने सम्भावना, फेरि यो सत्तामा अर्को आउन सक्ने सम्भावना भने यिनीहरूको कहिले रिपोगाम कहिले पाखागाम भने जस्तै कहिले को सत्तामा कहिले को सत्तामा यिनीहरूको लडाइँले त्यहाँ देश चाहिँ अप्ठ्यारो अवस्थामा जाने र त्यसको भुक्तभोगी हामी हुने भयौँ भन्ने किसिमको हो खतरा चाहिँ बढ्यो भन्ने किसिमको।
प्रतिशोधमा जाने खतरा चाहिँ बढ्यो
किनभने अब त्यहाँभित्र
भनेपछि अब विष्णु पौडेल जस्तै थपलाई छानबिन गर्यो भने झन् प्रतिशोधको खतरा बढ्छ, झन् सङ्कट ल्याउँछ।
होइन त्यो छानबिन गर, त्यो फाइल छानबिन गरेको फाइल र सम्बन्धित पात्रलाई सँगसँगै अदालत लैजाऊ कि।
यो त पुराना पार्टीहरूले पनि गर्न सकेनन् नि, जो 70 वर्षको पार्टीको इतिहास बोकेका र 35 वर्षसम्म रोजगार गरेका कांग्रेस एमाले पनि
होइन होइन त्यो गर्न सकेन त भागे सबै, भाग्न पर्यो, सबैका घर जले, अहिले आफ्नो घर जलेको छ, सारा नाश भएको छ, खरानीमा परिणत भएको छ, मेरो घर जलो भनेर सार्वजनिक ठाउँमा आएर भन्न सक्ने स्थिति छैन। कारण के त भन्दा गलत गरे अथवा आफूले गलत नगरे गलत गर्नेको सङ्गतमा बसे, त्यो गलत गर्नेको सङ्गतमा बस्दाखेरिमा त्यो आगो लगाउनेले के बुझ्यो त भन्दाखेरि यसले पनि गलतै गरे भन्ने बुझ्यो।
गलत गरे।
त्यो कारणले गर्दाखेरिमा अब भयो के त भन्दा ऊ आफै पनि बोल्न सक्ने अवस्थामा छैन, बोल्दैन। किन बोल्दैन भन्दा पीडा त होला नि, समस्या त छ नि, उसले लुटेको पैसा होइन, मिहिनेत गरेको पैसा हो, ती सबै हुँदाहुँदै पनि उसलाई चाहिँ त्यो गर्न सकेन। पैतृक सम्पत्ति होला त्यो पनि, तर पनि आगो लगाइदियो नि, बोल्न सकेन।
निश्चय नै
यसको अर्थ के त एक सरो आतङ्क पनि छ कि मन मस्तिष्कमा आतङ्क बसिएको छ।
हजुर।
त्यो आतङ्कले कसलाई खान्छ के गर्छ भन्ने कुरो ठेगान छैन कि त्यो अवस्थामा छौँ नि।
भनेपछि तपाईँले एउटा जिस्ट चाहिँ निकाल्नुभयो बालेन सरकारको यो 2 महिना प्लसको अवधिको, एउटा सुकुम्बासी बस्तीलाई चाहिँ अर्को वैकल्पिक व्यवस्था नभएसम्म नहटाएको भए राम्रो हुन्थ्यो, अर्को चाहिँ संसदमा प्रधानमन्त्रीले नेपालले सीमा मिचेको भारतको पनि भनेर नबोलेको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो नबोलेको र त्यहाँ र केपीहरूलाई यसरी नसमाते पनि हुन्थ्यो भन्ने कुरो होइन।
त्यसबाहेकका अरू चाहिँ सबै प्रक्रियागत रूपमा सुशासनको लागि राम्रै छन्।
त्यस प्रक्रियागत रूपमा राम्रै छन्। अब किनभने त्यो त्यस पछाडि पनि अब यिनीहरूलाई पनि त्यो भर्सक अध्ययन गरेर समात्ने कि सबै प्रमाण पुर्यो, प्रमाण आफूसँग छ भनिसकेपछि अब पछि पनि त्यो पक्रेर लिएर उसलाई जेलमा राखेर प्रमाण उसले दिने त होइन, प्रमाण त्यसले हग्ने त होइन, त्यहाँ त त्यसलाई समातेर अध्ययन गर्ने त होइन।
हजुर हजुर यो हजुर अघि एमालेको प्रश्न सोधे जस्तै अब कङ्ग्रेसपट्टि पनि जाउँ न। अब एमालेमा पुनर्गठनको आवश्यकता छ भन्ने चाहिँ हो, शुभेच्छुकहरूले त्यही भनिरहेका छन्, तर सच्चिने अवस्था देखिएन भन्ने क्लियर कटै भयो होइन। अब कांग्रेस चाहिँ यति बेला सुध्रिने अवस्थामा देखिया छ कि ऊ पनि यथास्थितिमै देखिन्छ?
कांग्रेस झन् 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 कन्जाकोलमा छ नि कांग्रेस त,
विशेष महाधिवेशनबाट त अलिकति सुधारको लक्षण ल्याएको होइन,
कहाँ सुधारको तङ्ग्रिन त सक्दैन, किनभने गगनलाई पुरानोले नेतै मान्दैनन्।
तङ्ग्रिन सकेन।
गगनले अब मैले सबै कुरा मेरो हातमा आइसक्यो, हतियार जति मसँग छ तिमीलाई किन टेर्ने भन्ने गगनमा छ अथवा त्यो सर्कलमा छ। त्यो उदाहरणमा यसको विकल्प त के त भन्दा कि गगनले आत्मसमर्पण गर्नु पर्यो कि अरू पुरानोले आत्मसमर्पण गर्नु पर्यो, त्यो दुवै अवस्था देखिँदैन भने अब यही स्थितिमा के जान्छ, स्थानीय चुनाव जान्छ। एउटै पार्टी हुँदा त यिनीहरूले बागी उठाउने, एकले अर्कोलाई अन्तर्घात गर्ने, काङ्ग्रेसको ज्यादै पुरानो रोग हो। कृष्णप्रसाद भट्टराईलाई उहाँ गिरिजाले उहाँ रेडियोबाटै टेलिभिजनबाटै भाषण गरेर मैले तँलाई हराइदिन्छु भने हराइदिएको त हराइदिएको भनेपछि त्यो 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 आखिरीमा त्यो हो नि तिनीहरूको त्यो चरित्र त।
51 सालको मध्यावधिमा
त्यो चरित्रको अवस्थामा दुईवटा मन नमिलेको समूह गएर त्यहाँ एउटाले अर्कोलाई भोट हाल्छ, त्यहाँ त्यो कांग्रेस चाहिँ तङ्ग्रिन्छ र राम्रो हुन्छ भने कसरी पत्याउनु, सम्भवै छैन। र फेरि त्यो सर चुनावमा जितेनन् भने त्यसै कांग्रेस झन् छोड्दै जान्छन्।
भनेपछि आजको स्थितिमा उसले कांग्रेस पनि एकदम कमजोर धरातलमा उभिरहेको छ।
सब एकदमै एमालेभन्दा कमजोर, झन् कांग्रेस कमजोर। एमाले त अहिलेसम्म केपीले त समातेर रेँ पारिरहनु भएको छ भने
एमालेमा चाहिँ केपी ओली अहिले नै रहे पनि,
अहिले पनि रेँ पारि
जनताबाट तिरस्कृत भए पनि उनले एमालेलाई चाहिँ पकडमा राखिरहेछन्,
तलदेखि माथिसम्म पार्टी संरचना छ। भलै ती पार्टीमा बस्ने कमिटीमा बस्ने मान्छेले स्वतन्त्र पार्टीलाई भोट हालिदियो, त्यो अर्को पाटो हो।
तैपनि उठ्न चाहिँ नसक्ने अवस्थामा चाहिँ रह्यो नि।
होइन, उठ्न त उठ्दैन, उठ्न त किनभने त्यो भोट त हाल्दैनन्, किन पहिलो कुरो उम्मेदवारमा विवाद हुन्छ, दोस्रो कुरो भोट पनि हाल्दैनन्। अहिले स्थानीय तहमा जति छ यसको 50% पनि आउँदैन कि
अब एमाले र कङ्ग्रेसमा यो स्थिति छ भने प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको त्यो नेकपा चाहिँ के?
प्रचण्ड सिद्धिने भयो भने त्यो त सिद्धिने अवस्था छ, असिद्धिने बाटोमा त्यो। जुन पार्टीमा 2500 केन्द्रीय कमिटी सदस्य हुन्छ त्यस्तो पार्टी रहन्छ।
अनि संसदमा निर्वाचित भएर आएको सांसदको सङ्ख्या हेर्दा त एमाले र नेकपामा के फरक छ र? उस्तै उस्तै सङ्ख्या त छ नि।
त्यो त यसो भयो कि अहिले स्वतन्त्र पार्टीले यदि
नेकपामा चाहिँ सकिने, एमाले चाहिँ बलियो पकडमा रहने ओलीको उसमा।
होइन बलियो पकडमा भएन, मैले कमिटी बलियो छ भनेको, मैले कमिटी बलियो छ, तलदेखि माथिसम्म बलियो छ, जित्न त 50% जित्दैन कि अहिले जितेकोमा।
ए
काङ्ग्रेसमा झन् बाँकी भएर त लथालिङ्ग हुन्छ। अब स्वतन्त्र पार्टीमा पनि विघटन भयो भने देश चाहिँ भड्का लाग्छ जान्छ फेरि।
भनेपछि आजको दिनमा रास्वपाले प्रथम महाधिवेशन गरेर एउटा शक्ति प्रदर्शन गरिरहेछ, जहाँ 182को ठुलो जनादेश, शक्तिशाली जनादेश छ, संसदमा सरकार चलाइरहेछ, ऊ एउटा त्यो स्थितिमा छ।
हो
भनेपछि कांग्रेस, एमाले र माओवादी नेकपामा चाहिँ आन्तरिक किचोलोले यो उठ्न नसक्ने अवस्थामा भयो होइन।
भयो।
भनेपछि अबको दिनमा चाहिँ के रास्वपाले शासनमा सत्तामा रहेर चाहिँ अब प्रदेशको निर्वाचन या स्थानीय सरकारको निर्वाचन भयो भने त फेरि अब त्यहाँ पनि उनीहरू सिद्धिने, रास्वपा नै आउने स्थिति कायम रहेको।
अनि अहिलेकै अवस्थामा लयमा गएर संविधान संशोधन गरेर कमभन्दा कम लगानीमा राज्य सञ्चालन गर्ने तौर तरिका परिपाटीको विकास गर्यो भने स्थानीय तहमा फेरि रास्वपाले स्वतन्त्र कब्जा गर्छ। स्थानीय तह पनि अहिले भोट हाल्दैन, किन एकचोटि परीक्षण गरौँ भनेर हाल्दैन भोट। कारण के भन्नु होला, एमाले भित्र पनि नेतृत्वलाई नस्वीकार्ने अवस्था देखियो, कङ्ग्रेसभित्र पनि नेतृत्वलाई नस्वीकार्ने अवस्था देखियो, प्रचण्डभित्र त किनभने त्यो एउटा कुरो मलाई अहिले भन्नै मन लाग्यो, प्रचण्ड त्यो राप र ताप सँगसँगै आउनुभयो नि, वैद्युत जुन बेला निक्लनु भयो नि त्यो बिन्दुदेखि प्रचण्डको पतन सुरु भयो। एमाले र माओवादी जुन दिन पार्टी एकीकरण भयो नि, प्रचण्डलाई पार्टीमा भित्राउनु भयो नि केपी ओलीले, त्यो दिनदेखि केपी ओलीको पतन सुरु भयो। त्यो बेलासम्म केपी ओलीको राप र ताप अर्कै थियो, राष्ट्रवादी नेता यस्तो उस्तो यहाँ उहाँ। केपी ओली भनेको यो देशको चाहिँ जाज्वल्यमान नेता हो, यो युगौँ युगसम्म बाँच्ने नेता आदि इत्यादि भनेर उहाँको नाम लिने आदि इत्यादि भनेर भन्थे। अब त्यो पतन सुरु भयो। अब त्यस पछाडि भनेका त यी सबै यति साङ्ग्रा गुटले चलाए यिनीहरूलाई, यदि साङ्ग्रा गुटसँग चले अब यो समस्या भयो। अर्को कुरो स्वतन्त्र केपी ओली चाहिँ यो गगनले पार्टी कब्जा नगरिदिया भए त्यहाँ प्रचण्ड शेरबहादुर देउवा नै भएको भए अहिले चुनावै हुन्थेन। किनभने केपी ओली र उसको शेरबहादुरको कुरा लयमेल थियो। धेरै नभए 3 महिना सारौँ, 4 महिना सारौँ, 5 महिना सारौँ भन्थे, जति धेरै सार्यो त्यति स्वतन्त्र पार्टी खस्कँदै जान्थ्यो। जुन तात्तातै चुनाव भयो नि, तात्ता चुनावमा त ह्वात्तै उम्लियो कि
भनेपछि यो राप र ताप चाहिँ अबको स्थानीय निर्वाचनसम्म रहन्छ भन्ने।
होइन रहन्छ भने यिनीहरूले गरे बुद्धि पुर्याएनन् भने एमाले काङ्ग्रेस पनि एक ठाउँमा ठ्याक्क बस्नु पऱ्यो नि सबै पार्टी, पुरानो पार्टी नेताहरू सबै बस्नु, एमालेका पनि सबै बस्नु पऱ्यो। त्यसमा आफूले कुरा खोल्न सक्दैन, बुद्धिजीवीलाई बोलाउनु पऱ्यो अथवा अरू क्षेत्रका विज्ञहरूलाई बोलाउनु पऱ्यो।
भनेपछि तपाईँ एउटा विश्लेषकको रूपमा तपाईँको चाहना चाहिँ यो रहेछ कि अबको प्रदेश सभाको निर्वाचन र स्थानीय सरकारको निर्वाचन हुँदासम्म चाहिँ यदि रास्वपालाई कमजोर बनाउने हो भने कांग्रेस, एमाले र माओवादी चाहिँ शक्तिशाली हुनु पर्यो, मिल्नु पर्यो।
मिल्नु पार्टी उनीहरू एक आपसमा मिल्ने होइन, आफ्नो पार्टीभित्रकालाई। यिनीहरू त पार्टीभित्रैका मान्छेहरूसँग डर छ क्या अहिले त, किन एउटाले अर्कोलाई सिद्ध्याउन लागिरहेछ त। काङ्ग्रेसले काङ्ग्रेसलाई सिद्ध्याउन लागेको छ, एमाले एमालेलाई सिद्ध्याउन लागेको छ, माओवादीले माओवादीलाई सिद्ध्याउन लागिरहेको छ। अस्ति झलनाथले भन्नुभयो त भडाकै निकाल्नु अथवा कति कति 16 बुँदे 36 बुँदे कति बुँदे निकालिरहनु भएको थियो त, किन सबैले सबैलाई सिद्ध्याउन लागिरहेछन्। अब मधेसवादी पार्टी त सिद्धिसके, किन बालेन जाने बित्तिकै कसलाई भोट हाल्ने, बालेनलाई भोट हाल्ने, त्यहाँको उम्मेदवारै नचिनिकन सबै झ्यामझ्याम भोट हालिदिए।
एउटा आकलन आइरहेछ नि, यो र्युमर पनि हुनसक्छ होइन, यो विष्णु पौडेलको पक्राउपछि चाहिँ अब केही एमालेका नेताहरू थप पक्राउ पर्दैछन् भनेर भनिन्छ, कि यसमा केही सत्यता छ?
यसलाई त मैले अन्यथै मान्दिनँ कि, किनभने यति अब यिनीहरू चाहिँ अहिले भएको सरकार यिनीहरू चाहिँ यिनीहरूलाई नै गाली गरेर अथवा यिनीहरूलाई टिका टिप्पणी गरेर यो असन्तुष्टिको उत्पादन न हो यो त। त 4 वर्षमा त्यति हुँदैन। र त्यो कारणले गर्दाखेरिमा अब यिनीहरूमा भए गरेका जति पनि खोटहरू छन् नि, खोट नदेखिएका त कोही पनि छैनन्, जानेर वा नजानेर संलग्न भएका छन् अथवा पछुवा भएका छन्, ती सबै तिनीहरूलाई कुनै न कुनै रूपमा समातेर ल थन्क्याइदिन्छ। थन्क्याउने बित्तिकै हुन्छ के त भन्दाखेरि आम रूपमा जनतालाई के परिरहेछ भने यिनीहरूले कैफियत गरेका छन् भन्छ, उनीहरूको पक्षमा कोही बाहिर आउँदैन, मिडिया पनि आउँदैन, कोही पनि आउँदैन।
अहिलेको सम्पत्ति छानबिन आयोगले त्यो काम गरिरहेछ?
सम्पत्ति छानबिन आयोगले त अब काम त गर्ने भयो नि, किनभने त्यहाँ आइसके सम्पत्ति आइसकेपछि कतिको लुकाउलान्, कतिको देखेला, देख्ने बित्तिकै त भनौँ न 5 लाख रुपियाँ त यो कहाँबाट आयो भने त 5 लाख रुपियाँले पनि त ठेङ्गुनो हाल्न सकियो नि, धेरै पैसा चाहिँदै चाहिएन नि। यिनीहरू त 5 लाख होइन 5 करोड 5 अरब थन्किरहेको छन् त भन्छन् सबैले। अब हो कि थाहा छैन, हामीले त अब बाहिर मिडियाबाट सुन्ने थाहा पाउने हो।
हस्, देशमा सुशासन आओस्, अब राजनीतिक त्यो विद्रोह हुने स्थिति चाहिँ नआओस्, हामी यही नै कामना गरौँ। समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पन्न प्रथम महाधिवेशनले दिएको सन्देश अनि त्यो महाधिवेशनपछि कांग्रेस, एमाले र नेकपाको अवस्था र स्थिति चाहिँ यति बेला के छ भन्ने सवालमा पनि हामीले विश्लेषण गर्ने प्रयास गऱ्यौँ र आज हामीसँग विश्लेषक प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने आज हामीसँग हुनुहुन्थ्यो। उहाँ त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि नेपाली विषयमा प्राध्यापन गर्ने प्राध्यापक र विश्लेषक पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।